ज्वाइँ साहबमा जस्तो रिलेसन छ नि हाम्रो फ्यामिलीको, ज्वाइँ साहब बनाउनुको रिजन भनेको चाहिँ यो पनि हो नि, हाम्रो फ्यामिलीमा जहिले झगडा हुँदैन नि, हुन्छ सानो सानो कुरामा मनमुटाव हुन्छ, सानो सानो कुरामा हुन्छ, फेरि मिलिहाल्ने, फेरि त्यही भइहाल्ने, माया कसलाई बढी गर्ने कसलाई कम गर्ने भन्ने कुराको कहिले क्यालकुलेसन हुँदैन। जीवन त प्यारालल्ली चलिरहन्छ नि त हाम्रो लाइफ त, त्यही त हो नि हाम्रो रियल जिन्दगी हो र होइन र।
हो,
मम्मीलाई माया गर्छु, बुवालाई माया गर्दिनँ, भाइलाई यस्तो बहिनीलाई यस्तो भन्ने कुरा त हामी कहिले सोचेको छैन क्या।
एउटा समानान्तर नै हुन्छ होइन, त्यो सिमिलर नै।
सिमिलर भन्ने पनि हुँदैन क्या त्यहाँ। अब त्यो सबकन्सियसमा हुने कुरा हो क्या, त्यो हामी कहिले व्यक्त पनि गर्दैनौँ, त्यो चिज हामीले कहिले पनि महसुस गरेको छैन क्या। बाउलाई कति माया गर्ने आमालाई कति भन्ने कुरा नै छैन क्या, जेनरली त चलिरहेछ त्यही नै।
अनि घन्टी चाहिँ कसरी आयो तपाईँको दिमागमा?
घन्टी चाहिँ अब बालेन दाई पहिलादेखि नै चिने जानेको पनि हो होइन, हामीले भिडियो पनि बालेन दाईले पिके भाइसँग भिडियो पनि खेल्नु भएको छ एउटा, अब त्यो पनि हो एउटा कारण चाहिँ।
हामीले भिडियो पनि गरेका थियौँ होला होइन?
र बालेन दाईले गाली त गरेको थिइनँ मैले, म हर्क साम्पाङको सपोर्टरै हो है, फेरि हर्क साम्पाङको फुल्ली सपोर्टरै हो म, किनभने उहाँको जस्तो त्यो जाँगर मेहनत होइन, त्यस्तो मान्छे चाहिन्छ क्या।
सपोर्टर चाहिँ हुनुहुन्थ्यो, सपोर्ट स्टाइलले तपाईँले गर्नुहुन्छ क्या?
र कतिपय ठाउँमा एमाले जित्ने हो, कतिपय ठाउँमा काङ्ग्रेसले जित्ने हो, कतिपय ठाउँमा रासोपाको बढी आउन सक्छ भन्ने आकलन त हो नि होइन।
हजुर, हो हो,
पहिलो कुरो त अब झापामा के हुन्छ भन्ने कुराको सस्पेन्स छ यहाँनिर होइन, तर झापामा 100% बालेनले जित्नुपर्ने हो भन्छु म चाहिँ।
बालेनले जिते।
किन भन्दाखेरि जस्तै रासोपा ठुलो दल बन्ने सम्भावना धेरै नै छ होइन, गोली लागिसके
तपाईँकै छेउमा भएको भाइ पनि गोली लागेको तपाईँले प्रत्यक्ष देख्नु भएको?
हो। हाम्रो कमेडी दरबारको रिहर्सल थियो त्यो दिन आन्दोलन थियो, अनि कमेडी दरबारको रिहर्सलमा जाँदाखेरि त्यहाँ बाटोमा जाँदाखेरि आन्दोलनमा हामी पनि गइहालियो होइन।
हजुर,
गइसके पछाडि त्यो भाइहरू फोटो खिच्दै खिच्दै आइरहेको थियो, भरे अलि ओर थियौँ हामीहरू, ड्याङ ड्याङ गोली चल्यो यार, ढलो रे केटाहरू भन्ने भयो होइन।
तपाईँको स्ट्याटस पनि आएको थियो त्यहाँ,
त्यसपछि स्ट्याटस आइहालेँ मैले, अनि त्यस पछाडि गएँ, ओहो टेन्सन यार, रातभरि सुत्न सकिएन के भयो भन्ने कुरो है। इङ्ग्लिस फिल्म त भिएफएक्स गरेको हुन्छ नि, त्यो हेरे जस्तो नि हौ, आमामामा त्यो चाहिँ मुस्ले मुस्लो, त्यो दिन त सम्झिँदा नि डर लाग्छ यार।
सपना जस्तो लाग्दैन तपाईँलाई?
राइटरको सबैभन्दा मेजर चिज भनेको यहाँ राइटर हो क्या यसमा चाहिँ क्या, किनभने यसमा अरू कन्टेन्टमा 40% राइटर हुन्छ भने यसमा 60 to 70% writer हो क्या।
राइटरै हो त।
र डिरेक्ट त्यो जसरी हामी प्ले गर्छौँ त्यसमा सबैको जोडिएको हुन्छ, राइटिङ गरेको चिजलाई फेरि ओभर गराइदियो भने त सिद्धियो नि त। जस्तै म्याक्सिमम् कटिङ नहान्नुको रिजन भनेको पनि मोमेन्टम ब्रेक नहोस् भनेर हो नि त होइन।
मोमेन्टम ब्रेक नहोस् हो।
त मोमेन्टम ब्रेक नहुँदाखेरि त हामीले हालेको पनि छौँ कटिङहरू कतिपय, त्योभन्दा पनि पठाओ बसमै, लोकल बसमै चढिदिन्छु नि म मजाले क्या, मलाई त त्यो किनभने यस्तो रहेछ क्या, जस्तो हाम्रो माइन्ड अहिले ब्लक भइरहेछ जस्तो फिल हुन्छ क्या।
तपाईँ गाडीमा होइन धेरै जसो पठाउमै हिँड्नुहुन्छ क्या यहाँनिर?
जस्तो कुनै बेला हामी हिँड्थ्यौँ, बाटोमा हिँड्थ्यौँ, बाटोमै खान्थ्यौँ होइन, अहिले पनि हिँड्छौँ हिँड्न त, तर अझै धेरै हिँडिन्थ्यो नि त, बाध्यताले हिँडिन्थ्यो नि त। अनि बाध्यताले हिँड्दै गर्दाखेरि हामी क्यारेक्टरहरू भेट्थ्यौँ क्या बाटोमा, सिक्वेन्सेसहरू भेट्थ्यौँ, इन्सिडेन्टहरू भेट्थ्यौँ, जुन चाहिँ बेस्ट अब्जर्भेसन हो क्या त्यो हरेक राइटरको लागि, हरेक राइटिङको लागि।
पहिला हिँड्नुहुन्थ्यो।
त्यति बेला धेरै स्क्रिप्टहरू, धेरै आइडियाहरू आएको जस्तो हुन्छ क्या। अहिले जुन क्लोज भएर भित्र बाहिर ननिस्किकन भित्रै बसिरहँदा नहिँड्दाखेरि धेरै चिजहरू, त्यो चिजहरू ल्याक पनि हुन्छ क्या। जयकिशन दाईले चाहिँ त्यो म कमेडी दरबारमा जाँदा उसले रोस्ट गर्थेँ, के के गर्थेँ, पहिला एकचोटि त हाम्रो परेकै पनि हो फोनमा त, साँच्ची भन्नुपर्दा ग्याङ फाइटै गर्ने हाम्रो सल्लाह भएको थियो।
मिस पबीसँग तपाईँको रिलेसन छ भन्ने कुरा पनि बाहिर निस्किएको थियो क्या। यो कुरा चाहिँ खास के हो? रेकर्ड गर त, रेडी हो त? ठिक छ। आज म पवन सरको दामी अप्ठ्यारो नि, पवन सरसँग अब धेरै सङ्गत गऱ्यो, आज इन्टरभ्यूमा हेर्नु न यसरी भेट हुँदाखेरि होइन, एकदमै अप्ठ्यारो अनौठो होइन, के लाग्यो लाग्यो क्या यो।
अप्ठ्यारो लागिरहेछ कि क्या हो र, यो मलाई नै अनौठो अनौठो लागिरहेछ। लु लु सनम सर रोल गरौँ त, रोल गरौँ त, बनाउ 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 जस्तो लाग्ने क्या।
रोल गरौँ ल। अनि आराम हुनुहुन्छ पवन सर? अब हिजो अस्तिको दिनै भेटेको होइन,
ठिकै छु, 2-3 दिन अगाडि, अहिले भर्खर पनि एडिटै गरेर आइरहेको छौँ हामी, ठिकै छ।
अनि भोलि घर जाँदै हुनुहुन्छ कि चुनावको लागि हो?
भोलि घर जानु छ। चुनाव भन्दा पनि म चुनाव पनि हो, मम्मी पनि अलि बिरामी हुनुहुन्छ, त्यो पनि हो, मम्मी बिरामी हुनुहुन्छ।
चुनाव भन्दा पनि मैले पनि थाहा पाएअनुसार चाहिँ मम्मी नै बिरामी हुनुहुन्छ भनेर जानु खोज्नु भएको थियो।
त्यो हो।
अनि यसपालि कसको समर्थनमा हुनुहुन्छ तपाईँ?
मैले अब समर्थन विरोध भन्ने कुरै त्यस्तो खुलेर समर्थन गरेको त छैन, तर भोट चाहिँ म घन्टीलाई नै हाल्छु योपालि।
घन्टीलाई नै हाल्नुहुन्छ? किन तपाईँको क्षेत्रमा त हाम्रो क्षेत्र त एउटै हो नि त होइन? तपाईँको धनकुटा कति नम्बर क्षेत्र पर्छ?
दुई तपाईँको नि दुई
2। हाम्रो मोरङ क्षेत्र नम्बर 1 पर्छ मेरो चाहिँ।
छिमेकी पऱ्यो।
छिमेकी, हामी छिमेकी नै हो। अनि त्यो क्षेत्रमा त धेरै नै अब हर्क साम्पाङको राम्रो छ नि त। जस्तै कि अब धरानलाई त्यस्तो राम्रो विकास गरेको छ, तपाईँले त्यो छोडेर किन अनि तपाईँ चाहिँ अनि यता घन्टीतिरै?
ए कस्तो त तपाईँले त खतरा पत्रकार हुने बाटो पो अप्नाउनु भयो त, यस्तो नगर्नु न, यो क्यामेराम्यान कहाँ खोज्ने मैले फेरि अर्को।
होइन,
हर्क साम्पाङको खोइ मलाई त थाहा छैन, अब यहाँबाट जाँदाखेरि थाहा होला होइन, त्यहाँ कस्तो छ माहौल हाम्रो गाउँतिर भन्ने कुरा हो, को उठ्या हो भन्ने पनि थाहा छैन मलाई चाहिँ।
ए, चिन्नै भएको छैन।
धेरै मान्छेलाई चाहिँ चिनेको छैन। अब त्यहाँ गएपछि प्रत्यक्षमा चाहिँ के हो, घन्टीमै हाल्छु म समानुपातिकमा चाहिँ, किनभने एउटा पार्टीलाई लार्जेस्ट प्रत्यक्षमा चाहिँ सोचेरै हाल्छु म।
समानुपातिकमा चाहिँ घन्टीमा हाल्नुहुन्छ, प्रत्यक्षमा चाहिँ
अब माटोको राम्रो लाग्यो भने माटोमै हाल्दा पनि भयो होइन।
तपाईँले आफ्नै क्षेत्र नम्बर 2 को उम्मेदवारै चिन्नु भएको छैन अहिलेसम्म।
घन्टीको मलाई साँच्चै थाहा छैन यार,
कसरी अनभिज्ञ हुनुभयो यार आफ्नै क्षेत्रमा?
थाहा छैन मलाई।
चासै लिनुहुन्न त के हो तपाईँ?
खासै त्यस्तो धेरै राजनीतिमा पोलिटिक्समा त्यस्तो धेरै चासो लिने मान्छे चाहिँ होइन म।
राजनीतिमा चाहिँ चासो छैन। अनि घन्टी चाहिँ कसरी आयो तपाईँको दिमागमा?
घन्टी चाहिँ अब बालेन दाई पहिलादेखि नै चिने जानेको पनि हो होइन, हामीले भिडियो पनि बालेन दाईले पिके भाइसँग भिडियो पनि खेल्नु भएको छ एउटा।
हामीले भिडियो पनि गरेका थियौँ होला होइन?
अब त्यो पनि हो एउटा कारण चाहिँ। र बालेन दाईले मनपर्छ, उहाँको पर्सनालिटी मनपर्छ, हरेक चिज मनपर्छ, काम गर्ने शैली मनपर्छ, ती कुराहरू पनि हुन्।
हर्कको चाहिँ मन पर्दैन।
हर्क दाईको पनि मनपर्छ, काम गर्ने शैली मनपर्छ, बढी लेख्नुहुन्छ होइन, बढी लेखेको चिज चाहिँ
तपाईँले कमेन्ट उहाँको स्ट्याटसमा कमेन्ट हानिराख्नुहुन्छ क्या प्रायः?
कमेन्ट हान्दिनँ त्यति। पहिला एक दुईचोटि हानेको थिएँ, भक्कु गाली खाएँ होइन।
पहिला हान्नुहुन्थ्यो त, पहिला हान्नुहुन्थ्यो।
अनि त्यस पछाडि हौ के गाली त गरेको थिइनँ मैले, म हर्क साम्पाङको सपोर्टरै हो है फेरि, हर्क साम्पाङको फुल्ली सपोर्टरै हो म, किनभने उहाँको जस्तो त्यो जाँगर मेहनत होइन, त्यस्तो मान्छे चाहिन्छ क्या।
सपोर्टर चाहिँ हुनुहुन्थ्यो, सपोर्ट स्टाइलले तपाईँले गर्नुहुन्छ क्या?
हर्क साम्पाङले चाहिँ जित्नुपर्छ भन्ने मान्छे हो फेरि म।
तपाईँ प्रत्यक्ष जस्तै कि तपाईँको विचारमा चाहिँ जस्तै अहिले आएको जति पनि नयाँ पार्टीहरू छन् होइन, जति पनि उम्मेदवार नयाँ छन्, जस्तै कि अब बालेनले आफ्नो क्षेत्रबाट झापाबाट बालेनले जितोस्, सुनसरी क्षेत्र नम्बर 1बाट हर्कले जितोस्, त्यसरी जानु खोज्नु भएको तपाईँ?
मान्छे राम्रो राम्रो मान्छे जाओस् न हरेकतिरबाट भन्ने हो।
त्यसरी सोच्नु भएको छ?
परिणामै त्यस्तै त्यस्तै त आउँछ नि, एकोहोरो परिणाम त कहाँ आउँछ र?
त्यस्तै आउँछ।
कतिपय ठाउँमा एमाले जित्ने हो, कतिपय ठाउँमा काङ्ग्रेसले जित्ने हो, कतिपय ठाउँमा रासोपाको बढी आउन सक्छ भन्ने आकलन त हो नि होइन।
हजुर, हो हो,
पहिलो कुरो त अब झापामा के हुन्छ भन्ने कुराको सस्पेन्स छ यहाँनिर होइन, तर झापामा 100% बालेनले जित्नुपर्ने हो भन्छु म चाहिँ, जित्नुपर्ने हो।
बालेनले जित्छ है। हर्कको पार्टीबाट प्रतिनिधित्व गर्ने जुन समीर तामाङ हुनुहुन्छ उहाँले जित्नुहुन्न, केपी ओली बाले पनि जित्नुहुन्न।
उहाँको विषयमा मलाई त्यति धेरै थाहा छैन होइन, समीर तामाङको विषयमा चाहिँ त्यही सामाजिक सञ्जालमा अलिअलि देखेको हो।
हजुर
उहाँको ग्राउन्ड लेभलमा क्रेज चाहिँ राम्रो छ अरे भन्ने सुने हो मैले होइन।
हजुर
अब केपी ओलीको पनि अब गढ हो त्यो, धेरै अगाडिदेखिको मतदाताहरू हुनुहुन्छ त्यहाँनिर उहाँको होइन, सक्रिय सदस्यहरू भएको पार्टी हो नि त, क्रियाशील सदस्यहरू भएको पार्टी हो एमाले भनेको।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि यसै भन्न सकिने अवस्था त होइन, तर जुन माहौल छ त्यहाँको, म पनि त्यही त, तपाईँ हामी उस्तै त हो नि, त्यही मोबाइलमा आउने फुटेजहरू हेरेर डिसाइड गर्ने क्या।
एउटै हो।
म्याक्सिमम् त अब यो मोबाइलबाट डिसाइड गरेको चिज नै एकुरेट हुन्छ भन्ने कुरा पनि हुँदैन नि त।
हो हो हो,
ग्राउन्ड रियालिटी के छ भन्ने कुरा त अब त्यहीँ गएर बुझेपछि मात्रै थाहा हुन्छ।
जस्तै कि अब बालेन दाई प्रधानमन्त्री बन्ला त, यो कुरा पनि तपाईँले सोधिहालौँ न, तपाईँको भिजनबाट, तपाईँको भ्यूबाट सोच्दाखेरि
मेरो भ्यूबाट सोच्दाखेरि बन्ने सम्भावना धेरै हो, 95% बन्ने हो जित निश्चित भएपछि चाहिँ।
बन्ने सम्भावना हुनुहुन्छ?
किन भन्दाखेरि जस्तै रासोपा ठुलो दल बन्ने सम्भावना धेरै नै छ होइन। ठुलो दलले अर्को दलसँग बहुमतै आएन भने पनि, यदि आएन भने पनि अर्को दलसँग गठबन्धन गर्नुपर्ने हुन्छ। गठबन्धन कस्तो तरिकाको के भनेर त्यति बेला के प्रस्ताव हुनसक्छ भनेदेखि अब प्रधानमन्त्री चाहिँ रासोपाको तर्फबाट बालेनलाई नै अगाडि सारेपछि त हुने त लगभग निश्चितै भइहाल्यो नि।
हजुर, जस्तै कि सुरुमा तपाईँले हर्क दाईको समर्थन पनि गर्नुभयो होइन, गर्दै जाँदाखेरि अहिलेको जुन समयमा चाहिँ हर्क दाईले किन रासपालाई मात्रै गाली गर्छ, उसलाई मात्रै किन स्ट्याटस लेख्छ, तपाईँको थ्रोबाट सोच्दाखेरि चाहिँ किन अरू जस्तै नेकपा एमाले पनि छ, काङ्ग्रेस पनि छ, माओवादीलाई पनि हाने हुन्छ, सबैलाई हाने हुन्छ, रासपालाई हानेको त्यो के कारणले?
एमालेलाई पनि हाने हुन्छ नि, लेखे हुन्छ, सबैलाई हाने हुन्छ, अलिक बढी चाहिँ रासोपालाई देखिन्छ। अझै एउटा कुरा चाहिँ के हो भने अलिकति बढी चाहिँ रासोपालाई विरोध गरेका चिजहरू चाहिँ बढी आइदिन्छ सोसियल मिडियामा, त्यो पनि हो।
अरू
किनभने अल्गोरिदमको पनि त कुरा छ नि त यहाँ त, धेरै कुराहरू छ।
हो हो हो, जस्तै म राजनीतिमा गइहालेँ होइन, तपाईँ खासै राजनीतिको विज्ञ मान्छे पनि हुनुहुन्न होइन,
त्यति चासो लिने मान्छे नै होइन म त। मास्टरमा पोलिटिकल साइन्स छोड्या मान्छे हो म एक समय।
त्यो हजुर, त्यो सबै तपाईँले धेरै ठाउँमा पनि भनिसक्नु भएको छ होइन, तपाईँ धेरै नै पढ्नु भएको मान्छे पनि हो नि त, मभन्दा चाहिँ धेरै नै पढ्नु भएको हो होइन अब हिसाबले पनि।
त्यस्तो पढे
तैपनि अस्ति तपाईँले भदौ 23-24 गतेको जेनजी आन्दोलनमा पनि खुलेर समर्थन गर्नुभयो,
खुलेर समर्थन त आन्दोलनमा त म गएकै थिएँ नि पहिलो दिन त, पहिलो दिन गएको थिएँ होइन, समर्थन गरियो, गोली लागिसके
जानुभएको थियो। तपाईँकै छेउमा भएको भाइ पनि गोली लागेको तपाईँले प्रत्यक्ष देख्नु भएको?
हो। हाम्रो कमेडी दरबारको रिहर्सल थियो त्यो दिन आन्दोलन थियो। अनि कमेडी दरबारको रिहर्सलमा जाँदाखेरि त्यहाँ बाटोमा जाँदाखेरि आन्दोलनमा हामी पनि गइहालियो होइन।
हजुर,
गइयो, गइसके पछाडि त्यो भाइहरू फोटो खिच्दै खिच्दै आइरहेको थियो, भरे अलि ओर थियौँ हामी पनि, ड्याङ ड्याङ गोली चल्यो यार, ढलो रे केटाहरू भन्ने भयो होइन।
तपाईँको स्ट्याटस पनि आएको थियो त्यहाँ?
त्यसपछि स्ट्याटस आइहालेँ मैले। अनि त्यस पछाडि गएँ, ओहो टेन्सन यार, रातभरि सुत्न सकिएन के भयो भन्ने कुरो है।
त्यो दिन त हामी पनि सुतेनौँ नि सर, खास साँच्चै भन्नुपर्दा, किनभने त्यो दिन अब यस्तो टेन्सन भयो होइन, राति राति अब गोली हानिरहेछ पुलिसहरूले होइन, त्यस्तो खालको भिडियोहरू पनि आएको थियो नि, तपाईँले देख्नुभयो होला होइन।
के हो आमामामामा त।
राति राति घर घर गएर होइन, जो जो जेनजीहरू त्यसरी आन्दोलनमा मुछिएको मान्छेहरू थिए उनीहरूको घर घर गएर पुलिसहरूले त्यसरी गरेको चिजहरू पनि हामीले देखेका थियौँ।
अँ
अनि भोलिपल्ट झन् तपाईँको विरोध भइसकेपछि त यति आगलागी भयो, संसद भवनहरू जल्यो होइन।
हो, ऊ त के भयो के भयो क्या अब त्यसपछि त यो त इङ्ग्लिस फिल्ममा इङ्ग्लिस फिल्म त भिएफएक्स गरेको हुन्छ नि, त्यो हेरे जस्तो नि हौ।
त्यो त अहिले त सोच्दा पनि आङसिरिङ्ग हुन्छ होला, सपना जस्तो लाग्दैन तपाईँलाई?
आमामामा त्यो चाहिँ मुस्लै मुस्लो, त्यो दिन त सम्झिँदा नि डर लाग्छ यार।
त्यही त, तपाईँ र मेरो भेट लगभग कहिले भएको होला तपाईँलाई थाहा छ?
केमा
मतलब दुईजनाकै भेट मात्रै, के कारणले हामी यसरी भेट भयौँ भन्ने कुरो।
हो हामी, मलाई याद भएसम्म चाहिँ त्यो हामीले गीत गर्दाखेरि हो जस्तो लाग्छ, त्यो के अरे पूर्वमै
पूर्वमै होइन, त्यतिखेर हाम्रो खतरा झगडा परेको थियो है, तपाईँ र मेरो याद छ?
एक गीतको मामलामा।
हो।
तपाईँले खै न मैले गाउने भन्ने कुरा भयो त्यो पहिला त तपाईँले गाइसक्नु भएको थियो नि त त्यो गीत। अनि के हो के हो म चाहिँ फेरि म अँ
मैले भन्दा नि मैले कम्पोज गरेको थिएँ, हाम्रो युवराज विष्ट दाइले गाउने होइन, अनि हाम्रो अर्जुनले गर्दाखेरि चाहिँ हाम्रो त्यतिखेर ट्रम्प त्यो भएको थियो नि त, अनि रेकर्ड गर्नुभयो थिएन त्यतिखेर त, मतलब त भएन।
अँ तर त्यति धेरै क्लोज थिएनौँ हामी त्यति बेला। त्यति बेलाको झगडाको पनि मतलब होइन नि, अब कोसँग झगडा गरेँ भन्ने कुरा त पत्ता लगाउनु पऱ्यो नि त पहिलो कुरो झगडामा पनि होइन।
तर हाम्रो म्यासेजमा चाहिँ मैले अस्ति पनि सर्च गरेँ, अहिले त भेटिँदैन रहेछ त्यो तपाईँको आइडी होइन।
ए अँ
अस्ति हेरेँ मैले, सम्झना आयो क्या त्यो विषयको कुरा।
ए अँ
अनि तपाईँ र मेरोमा 2018 17 18तिरको कुरो होला यो, मेबी त्यस्तै लाग्छ। तपाईँको गीत कतिखेर हो त्यो, तपाईँले के भन्नुभयो भने त्यतिखेर तपाईँको दिमागमा मलाई के आउँछ भने भन्नुभएको चाहिँ त्यो ओरिजिनल गीतभन्दा कभर गीतभन्दा ओरिजिनल गीत कसरी ढिलो आयो भन्ने तपाईँको म्यासेज आएको थियो क्या त्यतिखेर।
अझै अगाडि हो नि, अझै अगाडि हो नि। ए अँ
अहिले पनि सङ्स नेपालमा छ नि त त्यो गीत होइन, तर राम्रै चल्यो पनि त्यतिखेरको जमानामा राम्रै हो नि त्यो।
अँ त्यो पछि आएर चल्यो त्यो आफै, कति बेला भ्युज गयो मलाई त थाहा नै भएन त्यो त।
पछि तपाईँ हिट भइसकेपछि जे होस् तपाईँ म्याकुरी भनेर तपाईँको उपनामले नचिनिँदै हामी त त्यसरी झगडा परेर पनि मतलब भनौँ न, तर त्यसरी भेटाभेट चाहिँ भएको थिएन,
अँ तर मैले त्यति याद गरेको थिइनँ त्यो चिज चाहिँ, अहिले याद भयो। तर अहिले सुन्दा त्यो कस्तो
वास्तै लाग्दैन होइन, त्यो मतलबै लाग्दैन।
त्यो बेसुरा भएको रहेछ, गीत पनि बेसुरा भएर रहेछ क्या त्यति बेला त्यो।
अनि तपाईँ र हाम्रो त्यो विषयमा डिस्कसन भयो। त्यसपछि तपाईँ काठमाडौँ आउनुभयो होइन, काठमाडौँ आइसकेपछि तपाईँले जब पिके माइन्स सुरु गर्नुभयो, मोबाइलबाट खिचेर जब तपाईँ हिट हुनुभयो, अप्रिल फुलको भिडियो जस्तो लाग्छ सम्भवतः मलाई पहिलो भिडियो तपाईँको भाइरल भएको भिडियो चाहिँ होइन, त्यो हाम्रो सरोज घिमिरेले खिचेको जस्तो लाग्छ मलाई, उहाँ सरले खिच्नु भएको जस्तो लाग्छ।
अँ पहिलो भाइरल भएको थियो त्यो। हो उसले हो नि, हामी सरोजले खिच्ने, एडिट गर्ने, म लेख्ने होइन, त्यसरी हामी दुईजनाले नै कोअर्डिनेट गरेर चलाइरहेको थियौँ।
तपाईँहरू रुममेट पनि हुनुहुन्थ्यो पहिला?
रुममेट हो नि हामी, धेरै लामो समयसम्म सँगै बस्यौँ नि हामी।
सँगै बस्नु भएन भक्तपुरमा, त्यहाँनिर सँगै बस्नुभयो। त्यसपछि छुट्नु चाहिँ किन छुट्नुभयो तपाईँहरू?
छुटेको त्यस्तरी हामी फुटेर छुटेको पनि होइन, अब उहाँ चाहिँ अब स्याड सिरियल बनाउनुतिर लाग्नुभयो,
होइन, उहाँले पनि पहिला त अब कमेडी नै गर्नुहुन्थ्यो, ढेँडो बुढो भनेर उपनामले पनि चिन्नु भएको थियो।
कमेडी नै गर्नुहुन्थ्यो। तर स्याड सिरियलमा जाने म्याक्सिमम् मान्छेहरू कमेडीबाटै गएका मान्छेहरू छन् क्या, जस्तो सरोज घिमिरे होइन, केसरी उसले राम्रो बनाइरहेछ अहिले, रामचन्द्र बोहरा भयो, आशा खड्काकै कुरा गर्ने हो भने पनि पहिला रिसानी माफ यताउता हर्के हलदार होइन, त्यताबाट कमेडीबाटै सबै कमेडी जनराबाटै गएका मान्छेहरू नै छन् स्याड सिरियलमा।
हर्के हलदारतिर पनि थियो होला होइन।
त्यति बेलै फुट्ने क्रममा उहाँलाई पनि स्याड सिरियलले तान्यो, भ्युजले ताने जस्तो।
त्यही त अब तपाईँसँगको मेरो यति लामो चिनजान छ, आज तपाईँलाई मैले पोडकास्ट अब म यसरी गरेको पनि छैन नि त, अब अलिअलि भए पनि पैसा आउँछ कि भनेर चाहिँ ट्राई गरे मात्रै हो होइन, त्यो अलिअलि राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई होइन।
आउँछ आउँछ आउँछ,
अनि त्यो हुँदाखेरि अब तपाईँहरू जस्तो मान्छेहरू यहाँ आइदिँदाखेरि खुसी पनि लाग्छ क्या, किनभने हो किनभने
हुनुपर्ने हो। ओहो त्यस्तो नभन्नु न, लाज हुन्छ हौ मलाई त। द्याट म केही जस्तो लाग्दैन मलाई, त्यो
त्यस्तो तपाईँलाई त्यस्तो त लाग्दैन यस्तो।
सोच्ने खालको लाग्छ तपाईँलाई। म कस्तो लाग्छ भन्नु न म।
तर मैले देख्दाखेरि अरू जति पनि आर्टिस्टहरू हुन्छन् होइन, उनीहरू चाहिँ अलिक स्ट्यान्डर्ड मेन्टेन गरेर हिँड्छन्, तपाईँ चाहिँ जहाँ पाए त्यही होइन, आफ्नै हामी जस्तै साधारण मान्छे जस्तो हिँडिदिनुहुन्छ क्या।
अनि साधारणै हो त अनि के मलाई त्यो फिलै छैन कतै।
होइन, तपाईँलाई आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नु मन लाग्दैन है?
खै आफ्नो आफ्नो स्वभाव होला, मलाई त्यो त्यस्तो त्यो धेरै ध्यान दिने आफ्नो गेटअपमा, मेकअपमा, एटिट्युड्स होइन यताउता भन्ने नै
तपाईँलाई त्यो राम्रो लाउँ होइन, राम्रो खाउँ, तपाईँ यहाँनिर बसेर स्ट्यान्डर्डवाला होटलमा बसेर खाउँ भन्ने कहिले पनि लाग्दैन तपाईँलाई?
लाग्दैन त्यो। खै छैन त्यसो नेचरै छैन पहिलेदेखि।
तपाईँले जे खानुहुन्छ, तपाईँले अब जे चिज पनि खानुहुन्छ सबै कुरो बाहिरै खुलेआम खानुहुन्छ क्या, जस्तै कि होइन सबै चिज भन्नाले एक दुई चिजहरू, जस्तै कि खाजा खाने कुराहरू भयो होइन, जस्तै कि अरू मान्छेहरूलाई साथीहरूलाई भेट्नु जाँदाखेरि चाहिँ उनीहरूले कि त अब अनामनगरको त फेमस ठाउँ यहाँनिर शिल्पी छ होइन, त्यसो गरेर यहाँनिर परतिर के पर्थ्यो
सबै चिज खुलेआमै त अँ त्यही त होइन, त्यस्तो मलाई मतलब लाग्दैन। अँ हो, म रेयरली छिरेँ होला त्यस्तोमा।
त्यस्तोमा तपाईँ
ठुल्ठुलो रेस्टुरेन्टहरूमा म छिरिरहेको हुन्छु, छिर्न त गइरहेको हुन्छ होइन, तर त्यहाँ पनि छिरिन्छ, जता पनि छिरिन्छ क्या। अब त्यो चाहिँ
जता पनि छिर्नुहुन्छ तपाईँ, अब सानो चिया गल्ली पसलको चिया पसलमा पनि छिरिहाल्नुहुन्छ होइन?
त्यत्रो सोच्ने बेलै भएको छैन जस्तो लाग्छ क्या आफूलाई नि। त्यो मेन्टेनेन्स गर्ने, ओ my God सेलिब्रेटी जस्तो, हामी त सेलिब्रेटी पनि होइन पहिलो कुरो।
त्यही त तपाईँको interest यो।
हामीलाई जस्तो सेलिब्रेटीलाई हेर्ने नजरले हामीलाई अडियन्सले हेर्नुहुन्न क्या हामीलाई, किनभने एकदम त्यो हामीलाई भेट्दाखेरि पनि त्यो सक हुने भन्दा पनि देखिरह हो नि त, आफ्नै घरमै देखिरह जस्तो फिल क्या हुन्छ नि, त्यसरी जोडिएको छ नि त टेलिभिजनबाट।
हजुर,
हामी त्यो टेलिभिजनको थ्रु, युट्युबको थ्रुबाट आउनेहरूलाई चाहिँ त्यो किसिमको बिहा हुन्छ। सेलिब्रेटी भन्नाले त्यो अर्को हाइप भन्ने कुरा आउँदैन क्या त्यस्तो।
त्यस्तो हुँदैन। तपाईँलाई त्यस्तो स्ट्यान्डर्ड मेन्टेन गर्नु त्यस्तो वास्तवमा पनि लाग्दैन होला मेबी।
खै त्यति धेरै लाग्दैन हौ मलाई, म त्यो नेचरै त्यस्तै छ मेरो, जसले पनि भनिरहेको हुन्छ मलाई भन्न चाहिँ
तपाईँलाई ठुलो सोख छ जस्तो पनि लाग्दैन क्या मलाई, किनभने सङ्गत गरिरहँदाखेरि।
छैन। अब त झन् कस्तो छ भने अब यो झन् सोख भन्दा पनि अब आफ्नै पाराले चलिराखोस् भन्ने हो। नयाँ नयाँ चिजहरू ट्राई गर्न मन लाग्छ फेरि, अजिब मान्छे छु म नेचर होइन। अब एउटै चिजलाई कन्टिन्युसली पुस गरेर लाँदाखेरि त हुने हो, तर त्यो ब्रेक गर्दै अर्को अर्को ट्राई गर्दै ब्रेक गर्दै ट्राई गर्दै गरिरहन्छु नि त, त्यो भएर पनि उतार चढाव भइरहन्छ क्या।
हजुर। त्यही त, तपाईँले अहिले ब्याक बेन्चर पनि छोड्नुभयो होइन, अनि तपाईँको भाइन्स भिडियोहरू पनि छोड्नुभयो, अहिले तपाईँले ज्वाइँ स्वाप गर्दै हुनुहुन्छ।
अँ भइन्स त अब यस्तो हो। अँ
यो किन तपाईँ ब्याक बेन्चरको त्यत्रो माहौलमा तपाईँलाई त्यत्रो माग हुँदा पनि पिके भाइन्सको जुन भाइन्स छ नि चुतिया बाउहरू यिनीहरूको त्यत्रो तपाईँलाई माग हुँदा पनि तपाईँले किन ज्वाइँ साप गर्नुभयो? यो त तपाईँको ब्याक बेन्चर हेर्ने मान्छेहरूको लागि त होइन जस्तो लाग्छ नि त मलाई।
ब्याक बेन्चर हेर्ने मान्छेहरूले त खासै त्यो टेस्ट नघुसुन्जेलसम्म हो यो चाहिँ, किनभने स्लाइस अफ लाइफ भनेर मैले लामो समयदेखि स्टडी गरिरहेको थिएँ यो विषयमा होइन।
हजुर हजुर।
च्याट जिपिटीले मलाई धेरै हेल्प गर्यो रिसर्च गर्नको लागि, अत्याधिक युज गर्छु नि, अलिअलि मात्रै होइन नि, मैले सयौँ घन्टा बिताएँ होला क्या च्याट जिपिटीमा यसको लागि।
च्याट जिपिटी तपाईँ पनि युज गर्नुहुन्छ होइन? अत्याधिक नै। तपाईँले त्यसको प्रो प्लानै लिनुभएको छ कि फ्री प्लानमै?
फ्री प्लानमै त्यो सोध्न ओर्न मात्रै त क्युरियोसिटी होइन, खोज्ने कुराहरूमा त के के बनाउनु पऱ्यो भने चाहिँदेखि चाहिँ त्यो प्रो लिने कुरा हुन्छ नि त।
फ्री प्लानमै युज गर्नु।
मलाई त त्यो खोतल्नु मात्रै थियो, त्यो भित्र के हुँदो रहेछ, कसरी लेखिँदो रहेछ, नेपालमा अहिलेसम्म ट्राई भएको छ कि छैन यो जनरा भन्ने कुरामा खोज्दाखेरि नेपालमा भेटिनँ मैले अनेस्टली है। पहिला एउटा सिर्फ एउटा भेटेको थिएँ मैले, हत्तेरिका भन्ने होइन, यो 1996मा आएको रहेछ।
अहिलेसम्म मैले पनि भेटाएको छैन।
अनि हत्तेरिका चाहिँ लगभग स्लाइस अफ लाइफ छ, तर ट्याक्कै चाहिँ होइन क्या फेरि। अनि अब जस्तै तितो सत्य पनि स्लाइस अफ लाइफै हुन चाहिँ, तर natural comedy, slice of life plus natural होइन क्या, अलिकति लाउड छ त्यो होइन। अनि ब्याकग्राउन्ड म्युजिकहरू पनि त्यही तरिकाले प्रयोग गरिएका छन्, रियाक्सनदेखि लिएर फुल्ली नेचुरल चाहियो नि त यहाँ त।
तपाईँकोमा त खासै अहिलेकोमा त रियाक्सन के भन्छ, रियाक्सन त हाल्नुहुन्छ अलिअलि, नत्र वान सटै तपाईँको ओके हो होइन?
त्यो
त्यो त ब्याकग्राउन्ड म्युजिकमा टाइट त कहिले देख्दिनँ क्या म, सुन्दिनँ। म आफै एडिट गर्ने मान्छे भए पनि म हाल्नै लाउनुहुन्न क्या तपाईँले।
त्यो चाहिँ मोमेन्टम देखाउन खोजेको हो क्या, त्यो मोमेन्टम क्यास होस्, रियल लाइफ मोमेन्टम जस्तो देखियोस् त्यो होइन।
हजुर।
सकेसम्म रियल राख्ने गरेको छ नि त, जस्तो लाउड एक्टिङ गर्दैनौँ, नेचुरल जो छ जस्तो छ होइन, मेकअप धरी गरिँदैन किनभने त्यो नेचुरल राख्नको लागि हो। लाइटहरू पनि वार्म टोन खेलिराखेको हुन्छ, ब्याकग्राउन्डहरू पनि त्यस्तो क्लिन राखिँदैन किनभने हाम्रो घर जस्तो हुन्छ त्यस्तै देखाउन खोजेको हो होइन। अनि जस्तो तपाईँले नै एडिट गरिरहँदाखेरि पनि तपाईँले जुन किसिमको मिठास पाउनुभयो नि त, जस्तो पहिलाको भाइन्स र अहिले कुन इन्ट्रेस्टिङ लाग्छ तपाईँलाई?
यही इन्ट्रेस्टिङ लाग्छ। अघि हामी अब एउटा भिडियो अघिको होइन होला 11 मिनटको होला, तर त्यसलाई चारचोटि हेर्दा पनि बोरिङ लागेन क्या।
हो
म एडिट गर्ने मान्छेलाई झन् रमाइलो लाग्यो क्या।
हो मोमेन्टम यसको नेपालमा ठ्याक्कै प्र्याक्टिस भएको भनेको टुक्रा टुक्रा प्र्याक्टिस भएको थियो क्या।
हजुर
जस्तो प्रदीप भट्टराईको कतिपय मुभीहरूमा प्रयोग गरिएको सिनहरू स्लाइस अफ लाइफको नेचुरल कमेडीको प्याटर्नमा थिए क्या।
हजुर
त्यही क्रममा चाहिँ अब त्यो खोज तलास गर्ने क्रममा वाग्ले कि दुनियाँ भन्ने भेटेँ इन्डियामा होइन। अनि त्यो हेरेँ, पहिला दूरदर्शनमा आउँदो रहेछ, अनि द फ्यामिली सो भन्ने रहेछ होइन।
हजुर।
त्यो थुप्रै खोजेँ मैले, गुल्लक भन्ने सिरिजहरू, पञ्चायत त पहिलादेखि हेरेर, पञ्चायत चाहिँ बेस्ट इक्जाम्पल हो अहिले तत्कालको लागि नेचुरल कमेडीको।
पञ्चायत है,
अनि त्यसलाई यहाँ गर्दाखेरि कस्तो हुन्छ त भन्दाखेरि अब भ्युवर्सहरू चाहिँ डाउन भइरह होइन, तर पिके भाइन्सको सब्सक्राइबरलाई मन पनि परिरहेको छैन एकातिर, तर पनि होइन यो चाहिँ हो ओरिजिनल कन्टेन्ट, यो चाहिँ हो सबैभन्दा राम्रो सदाबार त्यस्तो पनि देखियो नि त।
सदाबार चल्ने खालको कन्टेन्ट त यही।
हामीले जति ट्राई गऱ्यौँ तर त्यो रिजल्ट त अहिलेसम्मको त त्यस्तो झुर रिजल्ट होइन क्या यो, किनभने नयाँ चिज ट्राई गरे हो नि त, जिरोदेखि थालेको हो नि त, यो त ठुलो रिस्क लिएको हो क्या करियरमै।
होइन होइन,
मैले त झन् भाइन्स बनाउँदा इजिली भ्युज पनि जान्थ्यो होइन, अरू ब्याक बेन्चर बनाउँदा राम्रै पनि हुन्थ्यो, तर पनि यो चाहिँ ट्राई गर्नुपर्छ भन्ने लागेको हो क्या मलाई।
हो। तपाईँले यो गर्दाखेरि बा म डुब्छु कि, यत्रो कलाकारहरू तपाईँले राख्नु भएको छ नि त, राम्रै नाम चलेका, राम्रै पारिश्रमिक दिएर राख्नु भएको छ, त्यही माथि अब सुटिङ गर्दाखेरि लाग्ने अब टेक्निसियन खर्च पनि धेरै छ होइन?
यस्तो त
त्यो हुँदाखेरि तपाईँले अब कसरी मेन्टेन हुन्छ जस्तो लागेर गर्नुभएको त यो?
मेन्टेन हुन्छ, भइरहेछ नि त अहिलेसम्म त, धानिरहेछ होइन।
अहिले त भएको छ, सुरुमा गर्दाखेरि चाहिँ
ठ्याक्क सुरुमा त रिक्सै फ्याक्टर हो, यो त रिक्सै हो। तर मलाई के लाग्यो भन्दा जस्तो हाम्रो जीवन चाहिँ स्याड सिरियल जस्तो स्याड पनि छैन, कमेडी सिरियल जस्तो रमाइलो पनि छैन क्या, त्यस्तो दुइटै छैन क्या।
छैन।
हाम्रो जिन्दगी त्यसको बिचबाट चल्छ क्या। त्यो बिचको चिज खोजौँ न, रियल लाइफ खोजौँ। मैले साँच्चै भन्नुपर्दा ज्वाइँ साहब सिरियल बनाएको होइन क्या, त्यो लाइफ बनाएको हो क्या। तर र राइटिङको प्रोसेसमा सबैभन्दा क्रिटिकल राइटिङ, सबैभन्दा राइटिङ यति धेरै मुस्किल काम रहेछ भन्ने कुरो मैले जब स्लाइस अफ लाइफको बारेमा खोज्न थालेँ त्यसपछि मलाई थाहा भयो क्या राइटिङ यति क्रिटिकल चिज रहेछ। किनभने तपाईँले एडिट गर्नुहुन्छ, एडिट गर्न तपाईँलाई झमेला नि छैन।
छैन,
दुईवटा भिडियो आज हामीले बिहान एडिट गरिसक्यौँ, कटिङ गरिवरी त्यही पनि।
सक्यौँ। तपाईँ आउँछु 12 बजे भन्नुभएको थियो मलाई, म 11 बजे आइपुगेको हो यहाँनिर।
अब हो
मैले 1 घन्टामा कटिङ सकाएँ सर होइन, 2-3 घन्टा म्युजिक स्युजिक हालेर सबै फाइनल भइसक्यो।
एक घन्टामा कटिङ सकेर 2-3 घन्टामा हामीले म्युजिक हालिसक्यौँ। भनेपछि यो कस्तो भन्दा जस्तो तपाईँको यो चाहिँ मेहनत भन्दा पनि स्किल हो क्या, यो चाहिँ स्किल इम्पोर्टेन्ट हो क्या। यसमा चाहिँ रियाक्सन कहाँनिर राख्ने, पन्चबाट कमेडी खोज्ने, पन्चमा चाहिँ ट्याउँ हाल्ने होइन नि त, पन्चै हुँदैन यसमा, रियाक्सनबाट अक्वर्ड साइलेन्सबाट चिजहरू खोज्नुपर्छ होइन।
यसमा हो हुँदैन, केही नै हुँदैन रियाक्ट।
म्युजिक त नहाल्दा नि हुन्छ यसमा त।
अघि कतिपय ठाउँमा त नहालौँ भन्दा पनि जबरजस्ती हाल्नुपर्ने ठाउँहरू पनि थिए होइन, त्यस्तो पनि हुँदो रहेछ।
त्यो नयाँ ट्राई हो यो भनौँ न अब होइन। अब जस्तो यसमा मैले थुप्रै मान्छेहरूसँग सोधेँ क्या, केदार सरहरूसँग पनि परामर्श लिएँ, दिपक आचार्य, दिपकको परान फिल्म पनि नेचुरल कमेडी नभए पनि नेचुरल कन्टेन्टको चाहिँ एक्जाम्पल हो। जस्तै नेपालमा थुप्रै छन् त्यस्तो त, एक्ज्याक्टली युट्युबमा स्लाइस अफ लाइफै भनेर चाहिँ नभने हो, नत्र नेचुरल टोनमा त कति छ कति छ नि कन्टेन्टहरू।
कति छ कति छ। तपाईँले परानलाई त खुलेर प्रशंसा गर्नुभएको थियो पहिला हेरिसकेर।
परान कस्तो छ भने जस्तै यो स्लाइस अफ लाइफ लेख्दाखेरि के सोचिन्छ भने जस्तो कुनै सिचुएसन घट्यो एकछिनको लागि भन्दा, जस्तो अस्ति हामीले बनाएको थियौँ, जाँदा जाँदै पेन्ट फुट्छ बाउको, झन् बिहेमा जाँदा जाँदै पेन्ट फुट्ने बित्तिकैमा मान्छेले के गर्छ क्या रियल लाइफमा जाँदा क्या, मेरो बाउको आँखा सब चिम्लेर सोच्ने भने मेरो बाउ जाँदै गर्दाखेरि बाटोमा पेन्ट फुट्यो भने के गर्छन् क्या, त्यही नै गराउने हो नि त होइन।
हो बिहेमा जाँदाखेरि हो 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 एक्ज्याक्ट
त्योदेखि बाहेक त्यसलाई एक्जाजरेट गर्ने, बढाउने, चढाउने, घटाउने भन्ने नै छैन नि त। हाम्रो सिनहरू 20 सेकेन्ड 30 सेकेन्डको एउटा सिन हुन्छ
हो हो, एउटा सिन हो हाम्रो 40-45 सिनै हुन्छ लगभग होइन।
होइन, कति धेरै सिन हुन्छ होइन। त्यो खिच्न ओर्न, त्यो पेसिङ मिलाउन एकदम क्रिटिकल छ क्या।
तर प्लेसिङ मिलाउन गाह्रो हो, तर खिच्न गाह्रो होइन क्या सर। फेरि त्यो तपाईँको छैन छैन,
यो बनाउनको खर्च पनि त छैन नि त, साँच्ची भन्नुपर्दा खर्च छ त ल, खर्चै छैन। यो चाहिँ के हो भने राइटरको सबैभन्दा मेजर चिज भनेको यहाँ राइटर हो क्या यसमा चाहिँ क्या, किनभने यसमा अरू कन्टेन्टमा 40% राइटर हुन्छ भने यसमा 60 to 70% writer हो क्या।
राइटरै हो त,
र डिरेक्ट त्यो जसरी हामी प्ले गर्छौँ त्यसमा सबैको जोडिएको हुन्छ। राइटिङ गरेको चिजलाई फेरि ओभर गराइदियो भने त सिद्धियो नि त। जस्तै म्याक्सिमम् कटिङ नहान्नुको रिजन भनेको पनि मोमेन्टम ब्रेक नहोस् भनेर हो नि त होइन।
मोमेन्टम ब्रेक नहोस् हो।
त मोमेन्टम ब्रेक नहुँदाखेरि त हामीले हालेको पनि छौँ कटिङहरू कतिपय।
अब तपाईँको आर्थिक पाटोतिर पनि जाउँला सर, होइन?
आहा नजाउँ हो त्यता त
तपाईँले अहिलेसम्म कति कमाउनु भयो होला?
भाइ, पैसा छैन कि ऊ फ्रुटी लिएर आऊ त बाँकी
होइन, जस्तै कि तपाईँले अहिलेसम्म कति कमाउनु भयो होइन?
कस्तो
तपाईँ अहिलेसम्म घर आफ्नै बनाउनु भएको छ कि छैन? दर्शकलाई त यो कुरा पनि क्युरियोसिटी त हुन्छ नि त। तपाईँको एउटा गाडी छ भने त्यो पनि के भन्छ किस्तामा चढिराख्नु भएको होला होइन?
छैन। यस्तो हो, घर बनाएको छैन, तर मलाई के लाग्छ भने जति मैले चिजहरू दिइरहेको छु नि, घर भनेको त्यस्तो ठुलो चिज चाहिँ लाग्दैन क्या मलाई, त्यस्तो ठुलो चिज लाग्दैन, गाडी पनि केही पनि लाग्दैन लाग्न चाहिँ, म अर्कै टाइपको मान्छे हो नि त।
हो,
त्योभन्दा पनि पठाऊ बसमै, लोकल बसमै चढिदिन्छु नि म मजाले क्या।
तपाईँ गाडीमा होइन धेरै जसो पठाउमै हिँड्नुहुन्छ क्या यहाँनिर।
मलाई त त्यो किनभने यस्तो रहेछ क्या, जस्तो हाम्रो माइन्ड अहिले ब्लक भइरहेछ जस्तो फिल हुन्छ क्या। जस्तो कुनै बेला हामी हिँड्थ्यौँ, बाटोमा हिँड्थ्यौँ, बाटोमै खान्थ्यौँ होइन, अहिले पनि हिँड्छौँ हिँड्न त, तर अझै धेरै हिँडिन्थ्यो नि त, बाध्यताले हिँडिन्थ्यो नि त। अनि बाध्यताले हिँड्दै गर्दाखेरि हामी क्यारेक्टरहरू भेट्थ्यौँ क्या बाटोमा, सिक्वेन्सेसहरू भेट्थ्यौँ, इन्सिडेन्टहरू भेट्थ्यौँ, जुन चाहिँ बेस्ट अब्जर्भेसन हो क्या त्यो हरेक राइटरको लागि, हरेक राइटिङको लागि।
पहिला हिँड्नुहुन्थ्यो।
त्यति बेला धेरै स्क्रिप्टहरू, धेरै आइडियाहरू आएको जस्तो हुन्छ क्या। अहिले जुन क्लोज भएर भित्र बाहिर ननिस्किकन भित्रै बसिरहँदा नहिँड्दाखेरि धेरै चिजहरू, त्यो चिजहरू ल्याक पनि हुन्छ क्या।
त्यही त। अनि तपाईँको त्यो मैले कुरा गरिरहँदाखेरि पारिश्रमिक तपाईँसँग कहिले गोजीमा पैसा हुँदैन क्या सर होइन?
होइन, पैसाको त यस्तो छ, मैले कमाएँ भन्दा धेरै चाहिँ गुमाएँ मैले होइन। अब यो खर्च धेरै लास्टै खर्चिलो होइन त म।
तपाईँले खर्च धेरै, तपाईँ खर्चिलो मान्छे हो एकदमै।
पहिला पहिला त केटाहरूसँग बसेर त्यो लाउने खानेमा इन्ट्रेस्ट नभए हो क्या, त्यो खानामा केटाहरू राखेर खानुपर्ने पनि पहिला पहिला।
तपाईँ
अहिले म त्यतातिर जान्न बरु होइन, अहिले त छैन।
तपाईँले आफूले
आमामा थोरै मेरो लास्टै धेरै खर्च भयो क्या, खर्च त्यसमा पनि बढी खर्च भयो होइन। बाँकी धेरै कुराहरू छ नि त लाइफका उतार चढाव, म्याक्सिमम् त अडियन्सलाई थाहा पनि छ होइन, लफडाहरू।
तपाईँ अस्ति पोखरा जानुभएको थियो एउटा सुटिङको लागि होइन, जयकिसन बस्नेत दाईसँग तपाईँले भिडियो बनाउनु भएको रहेछ।
ए हो,
अनि तपाईँको निकटका साथीहरूले मलाई भन्दै थिए, पहिला यो जयकिसन दाई मलाई मन पर्थेन भन्ने मान्छे आज उही गएर चाहिँ भिडियो बनाउँदैछ भनेर मलाई सोध्दै थिए क्या।
मैले जयकिसन मन पर्दैन भनेर कहिले पनि भनेको छैन कुनै पनि मिडियामा। जयकिसन दाईले चाहिँ त्यो म कमेडी दरबारमा जाँदा उसले रोस्ट गर्थेँ, के के गर्थेँ। पहिला एकचोटि त हाम्रो परेकै पनि हो फोनमा त, साँच्ची भन्नुपर्दा ग्याङ फाइटै गर्ने हाम्रो सल्लाह भएको थियो। बिहान उठ्दा बिर्सिनु भनेको अर्कै कुरा हो होइन।
हो,
तर त्यो के भयो भनेदेखि अब त्यो न उहाँमा इगो छ न ममा छ क्या। जस्ट के को त्यो जय दाई त्यो बाहिर जस्तो हेर्दा जस्तो देखिन्छ नि मिडियामा, कहाँ त्यो मान्छे त दाई त अर्कै हो क्या।
भेट्दाखेरि आनन्द अहिले पनि साथीभाइ,
देउ चुपचाप बस्ने देउता जस्तो त्यो हाँस्ने भन्ने, जाँड रक्सी पनि खाँदैनन् नि त्यो दाइले अहिले, थप्पो खाँदैनन् नि।
तर अहिले चाहिँ खानुहुन्न कि पहिलादेखि नै खानुहुन्थेन?
पहिला त कहाँ, पहिला त दाइले खाएको चाहिँ रक्सीहरू चाहिँ बगाउने हो भनेदेखि त्यो बागमती पुरै भरिन्छ क्या। अब
तपाईँले खाएको चाहिँ?
मैले खाएको धोबी खोला भरिन सक्छ।
ठिक छ। अनि कमेडी दरबार कस्तो चल्दैछ अहिले? त बन्द छ, सिजन 3 गर्ने कुरा छ तपाईँहरूको।
अहिले त ऊ भयो, अब सिजन 3 गर्ने कुरो छ होइन, अब तयारी हुँदैछ, सेटहरू बनिसक्यो होला, अब गर्ने कुरा छ।
लगभग स्टार महलमै हुने हो फेरि पनि।
त्यही हुन्छ
अनि तपाईँ 2-3 एपिसोड पहिला हुनुहुन्थेन नि कमेडी दरबारमा, के पारिश्रमिकले गर्दाखेरि झगडा परेको थियो कि?
कमेडी दरबारमा। होइन त्यो मेरो त्यस्तै प्रब्लम भएको थियो, म त्यसपछि घर गएँ, त्यही एपिसोड छोडेँ मैले। त्यस्तो ठुलो इस्यु
2 एपिसोड के तपाईँहरूको त्यहाँभित्रको लेनदेनकै हिसाबले त होइन नि?
लेनदेन त क्लियर छ कमेडी दरबारमा, त्यस्तो लेनदेन हामी बिक्कीलाई यसै उडाइरहने हो क्या, पैसा दिँदैन यसले भनेर होइन। तर त्यो लेनदेनको कुरा त्यस्तो ठुलो इस्यु त केही पनि छैन।
तर दर्शकहरूले त त्यही सोध्छन् नि त होइन? तपाईँहरूले जहिले रोस्ट हान्नुहुन्छ क्या, बिकीले पैसै दिँदैन यताउता भनेर रोस्टहरू पनि गरिराख्नुहुन्छ, हरेकको वेशभूषा गरिराख्नुहुन्छ नि त, जस्तै कि मिमिक्री पनि त्यसमा ठुलो कुरा रहेछ क्या।
दर्शकहरूले अब जस्तो अब त्यहाँ त के के भनिन्छ भनिन्छ, जस्तो मनोज सरको कपाल छैन भनिन्छ, मनोज सरको कपाल रोपेर झ्याप्प आइसक्यो, गौरी दिदीको दाँतै छैन भनेर त नक्कली दाँत भनिन्छ, गौरी दिदीको राम्रो दाँत छ होइन, कहाँ त्यस्तो हुनु।
साँच्चै दाँत हुनुहुन्न छैन र?
अब त्यहाँ अब के के भनिन्छ होइन, त्यो त्यस्तै नै हो। त्यो त अब एउटा पार्ट अफ फन त हो नि।
अनि तपाईँको जस्तै पर्सनल लाइफतिर त जानु मन छैन मलाई होइन, तपाईँको त्यो कुराहरू त पहिला अब सँगैदेखि भोगेको हो नि त हामीले त होइन, त्यो चिजहरू त तपाईँ र म भेटघाट भएदेखि नै सबै मलाई धेरै कुरा तपाईँ कस्तो हो र उनीहरू कस्तो हो भन्ने सबै थाहा छ नि त मलाई।
तपाईँलाई धेरै कुरा थाहा छ नि मेरो बारेमा।
र पनि बिचमा कमेडी दरबारमै हुनुहुने एकजना मिस पबीसँग तपाईँको रिलेसन छ भन्ने कुरा पनि बाहिर निस्किएको थियो क्या।
हो,
यो कुरा चाहिँ खास के हो?
त्यो चाहिँ केही पनि होइन, केही पनि नै होइन क्या।
तपाईँहरू सधैँभरि सँगै हुनुहुन्थ्यो, अब उता जाँदा
सधैँभरि कहाँसँगै मेरो मिस पबीसँग भेट भनेको रिहर्सलको दिन र पर्फर्मेन्सको दिन हो। अब उनीहरू राइटिङमा पनि बस्ने होइन, नन कमिकहरू प्रायः राइटिङमा बस्दैनन् होइन, आफैले हामी बसेर लेख्छौँ राइटरहरूसँग।
अरू दिन हुन्थेन होइन,
अनि त्यही रिहर्सल र सुटिङको दिनदेखि बाहेक मेरो कहिले पनि भेट हुँदैन, त्यति हुँदैन।
बोलचाल पनि हुँदैन।
कहाँ किन के त्यो कुरै छैन क्या। हामी दुईजना आर्टिस्टदेखि बाहेक केही पनि थिएनौँ क्या कहिले पनि, होइन।
जे होस् एउटा राम्रो साथी चाहिँ हो,
त्यो चाहिँ हल्ला चलाइदिया हो क्या यसै क्या।
राम्रो साथी चाहिँ हो तपाईँको,
राम्रो साथी त्यसै र साथी नै हो, राम्रो साथी भन्दा पनि त्यस्तो क्लोज साथी पनि होइन क्या हामी।
साथी मात्रै है, ठिक्कको मात्रै होइन,
ठिक्कको काम पर्दा बोलचाल हुन्छ, त्यति मात्रै हो।
बोलचाल हुने ठिक छ। भनेपछि अब बिहे नगर्ने तपाईँ?
अब बिहे गर्नुपर्छ बिस्तारै।
ल पर्नु भएको छैन?
अयो बिहे गर्नुपर्छ बिस्तारै, त्यही हो।
छैन, लभ चाहिँ पर्नु भएको छैन।
छैन त्यो
ल ठिक छ, हाम्रो पवन सर आज पनि खाली नै हुनुहुन्छ होइन, आउनुहुन्छ भने ल ठिक छ है, ल परिरहन्छ एक दिनको लागि मात्रै कि।
लभ मेरो परिरहन्छ त्यस्तो छ। अयो
ठिक छ। अब भोलि पूर्व गएपछि तपाईँ चुनावपछि मात्रै आउनुहुन्छ, चुनावमा भोट दिइसकेपछि मात्रै आउनुहुन्छ। तपाईँको फ्यामिलीमा सबैभन्दा माया गर्ने तपाईँले मम्मीलाई मात्रै जस्तो लाग्छ मलाई, हो होइन?
होइन त्यस्तो कहाँ भन्न पाइन्छ। माया भन्दा पनि त्यो जैसापमा जस्तो रिलेसन छ नि हाम्रो फ्यामिलीको, जैसा बनाउनुको रिजन भनेको चाहिँ यो पनि हो नि, हाम्रो फ्यामिलीमा जहिले झगडा हुँदैन नि, हुन्छ सानो सानो कुरामा मनमुटाव हुन्छ, सानो सानो कुरामा हुन्छ, फेरि मिलिहाल्ने, फेरि त्यही भइहाल्ने, माया कसलाई बढी गर्ने कसलाई कम गर्ने भन्ने कुराको कहिले क्यालकुलेसन हुँदैन।
हो जस्तो लाग्छ।
जीवन त प्यारालल्ली चलिरहन्छ नि त हाम्रो लाइफ त, त्यही त हो नि हाम्रो रियल जिन्दगी हो र होइन र।
हो,
मम्मीलाई माया गर्छु, बुवालाई माया गर्दिनँ, भाइलाई यस्तो बहिनीलाई यस्तो भन्ने कुरा त हामी कहिले सोचेको छैन क्या।
एउटा समानान्तर नै हुन्छ होइन, त्यो सिमिलर नै।
सिमिलर भन्ने पनि हुँदैन क्या त्यहाँ। अब त्यो सबकन्सियसमा हुने कुरा हो क्या, त्यो हामी कहिले व्यक्त पनि गर्दैनौँ त्यो चिज, हामीले कहिले पनि महसुस गरेको छैन क्या। बाउलाई कति माया गर्ने आमालाई कति भन्ने कुरा नै छैन क्या, जेनरली त चलिरहेछ, त्यही नै हो क्या लाइफ।
एउटा कुरो सबैभन्दा नजिकको मान्छेलाई हामीले तँ भनेर बोलाइन्छ। तपाईँको तँ भन्ने साथी छ कि छैन? तपाईँले अहिलेसम्म कसैले तँ भनेको सुनेको छैन क्या मैले।
तँ भन्ने म प्रायः कसैलाई तँ भन्दिनँ।
कि तिमी कि तपाईँ नै हो तपाईँको?
तँ भन्ने साथी मेरो दिपक लिम्बू भन्ने एउटा इन्सपेक्टर साथी छ, सँगै हामी तल्लो घर माथिल्लो घर, दिपकलाई तँ भन्छु। अनि मसँगै पढेका हाम्रै गाउँका केटाहरू छन्, तिनीहरूलाई तँ भन्छु। काठमाडौँ आएर तँ भन्ने त को छ त हौ, मैले ठ्याक्कै तँ भन्ने।
मैले चाहिँ सुनेको छैन र मैले तपाईँलाई सोधे हो।
ओहो छैन छैन।
त्यही त तपाईँको तँ भन्ने शब्द यति नजिक अरे कि त्यो भनेको कुनै मनमा पापै हुँदैन क्या त्यो मान्छेको। जस्तै तपाईँले मलाई तपाईँ भन्नुहुन्छ, मैले तपाईँलाई तपाईँ भन्छु, तर हामी तँ तँ बोलेको भए त्यो खालको सम्बन्ध हाम्रो अलिक टाढा भएको जस्तो, दूरी टाढा भएको जस्तो लाग्दैन अरे क्या।
तँ भन्यो भने यस्तो पनि हो नि त, जस्तो हामी क्लोज तँ नभनेर क्लोज नभएको होइन नि त।
होइन,
जस्तो कस्तो हुन्छ भने तँ भन्ने साथीहरू चाहिँ कस्तो हुन्छ भने, तर प्रोफेसनमा त त्यो हुँदैन नि त।
हुँदैन,
जस्तो क्यामेरा लिएर आइज त भन्दाखेरि ए म्याम 15 मिनटपछि आइहाल्छु नि भए, कस्तो मलाई कालो बोलाइ बोलाइ गर्छ भनिदिने हो नि त साथी त।
हो,
तर त्यो त प्रोफेसनमा त चल्दैन नि त फेरि। त्यति धेरै क्लोज हुनु पनि त्यो तँ र म नै भन्ने साथीहरू पनि प्रोफेसनल्ली आइदियो भनेदेखि चाहिँ समस्या हुनसक्छ जस्तो पनि फिल हुन्छ कतिपय कन्डिसनमा होइन।
चल्दैन चल्दैन चल्दैन।
कतिपय राइटिङमा चाहिँ अझै हेल्प हुन्छ फेरि, तँ र ममा भयो भने जे पाए त्यही बोलिन्छ नि त, जे पाए त्यही बोल्दाखेरि त्यही फिल्टर भएर राम्रो चिज निस्किने त हो नि।
ठिक छ, अब तपाईँले एउटा गीत गाइदिनुहोस् यार सर। तपाईँको मैले पनि एकचोटि तपाईँको त्यो मुद्दा पर्ने बेलामा ठ्याक्क होइन, म त अहिले त छोडिसकेँ क्या यो गीत गाउने सित गाउनु, तर एउटा गीत गाउनु न तपाईँको जुनै गीत भए पनि।
ओहो के चाहिँ हौ, तपाईँ पनि गीत गाउनुहुन्छ नि त। अयो के गीत गाउँदा नि, के गीत गाउँदा?
तपाईँ एकदमै क्लासिकल भित्र एकान्त मन पराउने मान्छे तपाईँ होइन?
ओहो खै हौ के गीत आउँछ त,
तपाईँ धेरै जसो चाहिँ मोबाइलमा मात्रै झुन्डिनुहुन्छ खास चाहिँ, मान्छे कन्सियस मान्छे वास्ता छैन क्या तपाईँलाई, त्यो जस्तो लाग्दैन
मान्छे भन्छन् मान्छेहरूले। म आफ्नै सुरको मान्छे हो, आफ्नै तालको मान्छे हो।
भन्छ होला होइन? हो, तपाईँ आफ्नै तालको मान्छे हुनुहुन्छ क्या।
म त्यति धेरै त्यो भिडभाडमा जान बस्न ग्यादरिङमा होइन, त्यति केही कि त उ गर्न त्यति धेरै रहर गर्ने मान्छे चाहिँ होइन। एक्लै बस्न मोबाइलमा म फेरि त्यस्तो काम नलाग्ने चिज हेर्ने भन्दा पनि त्यही के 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 खोज्दै बसिरहेको हुन्छु म, एनी टाइम केही न केही चिज खोज्दै बसिरहेको हुन्छु प्रायः जसो चाहिँ।
तपाईँ रिसर्च चाहिँ त्यही गर्नुहुन्छ जस्तो लाग्छ क्या मलाई।
कि त गेम खेल्दै, एउटा गेम छ मेरोमा वाल लगाउने त्यो वाला, त्यो जसले पनि कमेडी दरबारमा पनि सबलाई थाहा छ कि यसले यो गेम खेल्छ भन्ने कुरा क्या। अस्ति म घरमा गएको थिएँ होइन, मेरो भतिजो छ, भाइको छोरो छ 4 वर्षको होइन। अनि म यसो मोबाइल चलाएर बसिरहेको थिएँ, गेम खेल्दै बसिरहेको थिएँ, भतिजो यतापट्टि थियो। अनि बहिनी आयो क्या, यसो आएर हेरी, भतिजोलाई हेरी, अनि मलाई पनि हेरी, खित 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 गरेर हाँसेर मरिमरि हाँस्न थाल्यो कि के रहेछ भनेको, म त वाल लगाउने गेम खेलेर बसिरहेको छु, 4 वर्षको मेरो भाइ फ्री फायर खेलिरहेको रहेछ क्या। त्यस्तो
हो, अहिलेको हाम्रो बच्चाहरू पनि फ्री फायर अरे होइन, यो पब्जी अरे, कति साह्रो माथि पुगिसकेछन् क्या यिनीहरू त।
कति धेरै त्यो यो समस्या हो नि हुन चाहिँ मोबाइल धेरै चलाउनु चाहिँ।
धेरै समस्या चाहिँ हो।
तर सोसियल मिडियामा च्याट गरेर बस्ने चाहिँ होइन फेरि म च्याट चाहिँ रिस एकदम कम मेसेज गर्ने मान्छे हो म चाहिँ।
तपाईँ त्यो रिसर्चमै च्याटमा तर जिपिटी युज गरेर तपाईँ उयो गर्नु नि,
च्याट जिपिटी चाहिँ मलाई खै किन मनपर्छ भने एकदम धेरै, किनभने च्याट जिपिटीले नेपाली ल्याङ्ग्वेज एकदम राम्रो तरिकाले बुझ्छ, त्यो भएर पनि हो, नत्र त अरू पनि त छन् नि त एआईका उहरू।
त्यहाँभित्रको हरेक कुराहरू सत्य नै हुन्छन्। तपाईँले अहिलेसम्मको।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यसलाई चाहिँ कस्तो भन्ने, पहिलो कुरा चाहिँ त्यसलाई कसरी ट्रेन्ड गर्ने भन्ने कुरा हो क्या। जस्तो what is natural comedy भनेर सोध्नुभयो भनेदेखि तपाईँलाई नेचुरल कमेडीको सर्टेन डेफिनेसन दिने हो उसले। नेचुरल कमेडीमा चाहिँ दुईवटा सिन बिचको त्यो पेसिङलाई चाहिँ कसरी ब्यालेन्स गर्ने, एउटा क्यारेक्टर माथिबाट छिर्दैछ, तल्लो क्यारेक्टर त्यहाँ बसिरहेछ भनेदेखि त्यो अवस्थामा कस्तो किसिमको हरेक इन्सिडेन्टहरूमा कस्तो किसिमको डायलग फ्लो राख्ने, कति डायलग लेख्ने भन्ने कुराहरू, त्यसको पजका कुराहरू, त्यस्तो क्रिटिकल चिजहरू सोध्ने गरी उसलाई ट्रेन्ड गराउनुपर्छ क्या। पहिलो कुरा चाहिँ उसँग त्यस्तो कुरा गर्न थालेपछि उसले डेप्थको कुराहरू पनि भन्दै जाने हो। अब कतिपय कुराहरू आफूलाई रङ लाग्छ भनेदेखि यो यस्तो होइन र भन्दाखेरि ऊ आफू पनि करेक्ट हुन्छ। त्यो त एउटा व्यक्ति जसरी कुरा गरिरहेको हुन्छ नि, त्यो जस्ट इमोसन हुँदैन उसँग होइन।
ओके ओके ओके, ल एउटा गीतको कुरामा हामी अर्कैतिर पुगिहाल्यौँ।
ओहो गीतको कुरो पो थियो त है।
एउटा गीत चाहिँ तपाईँले छोटो गाइदिनु पऱ्यो, त्यसपछि हामीले यहाँ सेगमेन्ट जस्तो राखेको छौँ, त्यसपछि म कुरा गर्छु तपाईँसँग।
कस्तो गीत गाउँ त हौ, कुनै आएन क्या फेरि, ब्ल्याङ्क भइदिन्छ क्या दिमाग यस्तै बेला चाहिँ। एउटा पुरानो नारायण गोपालको गाउँछु ल।
ल हुन्छ,
जीवनदेखि धेरै धेरै नै थकेर म मुर्दा भएको, तिमी आज हेर म मुर्दा भएको, तिमी आज हेर। अन्तरम गाउँ।
वाह, गाउनु।
यहाँ ढुङ्गाहरू गर्छ ईश्वरको अभिनय, यहाँ कुकुर पनि गर्छ मान्छेको अभिनय, कसलाई मान्छे भन्ने कसलाई देव भन्ने, यो परिवार आज च्यातिएको हेर म मुर्दा भएको तिमी आज हेर। Okay, thank you.
वाह, मैले सधैँ सुन्छु उहाँको गीत। हामी सुटिङ गरिसकेपछि रमाइलो गर्ने फेरि उहाँको एउटा माइक्रोफोन छ होइन, ब्लुटुथवाला, त्यो गीत नगाइकन उहाँको नसुनिकन हामी बिदा नै हुँदैनौँ कहिले पनि, खास चाहिँ होइन।
हामी रमाइलो गरिरहन्छौँ
एकदम रमाइलो, पेके मान्छेको जतिको सुटिङ रमाइलो कहीँ पनि हुँदैन साँच्चै भन्नुपर्छ सर।
हो
तपाईँको म्युजिक भिडियोमा पनि त्यति मजा आउँदैन क्या, किनभने म त अब म्युजिक भिडियो पनि खिचिरहेको हुन्छु, सिरियल पनि खिचेँ होइन, यताउति गरेँ।
है। हामी प्रेसरमा काम गर्दैनौँ प्रायः जसो होइन, इन्जोय गरेर। हाम्रो फेरि कन्टेन्ट पनि त्यस्तै छ नि त, साधारण कुराहरू होइन,
अब साधारण छ, तर पहिला पनि तपाईँको ब्याक बेन्चर गर्दा पनि त्यस्तो उयो हेभी काम जस्तो लाग्थेन क्या सर, एकदम मजा लाग्थ्यो क्या त्यतिखेर पनि।
टिम रमाइलो हो त्यसमा। अब टिम रमाइलो हो, फेरि अब त्यस्तो त्यो टाइट गर्ने, यसलाई कराउने उसलाई कराउने भन्ने छैन, सबैजना चिलिङ बनाउनु, ल आउनु है तपाईँको भन्नु, सबै खेला जस्तो।
छैन ल एकजना उता बाहिर सिगरेट खानु गयो अरे ल सपोजको लागि, उसलाई पर्खेरै बस्ने क्या फेरि त्यो सबै टिम होइन, नकराउने क्या, खाँदै खिच्दै गऱ्यो भने पनि मलाई पनि केही नभन्ने होइन, नत्र अरूकोमा त त्यस्तो दिँदैन नि त, यस्तो अलाउ हुँदैन नि त, एकदम टाइट हुन्छ नि त।
नकराउने कसैलाई, पुरै टाइट हुन्छ। किनभने जुन अहिले त झन् जुन हिसाबको हामीले स्लाइस अफ लाइफ ट्राई गरिरहेछौँ नि त होइन, यसमा त झन् हामीले एकदमै त्यो क्यारेक्टरहरूसँग हरेक मान्छेसँग घुलमिल हुनु जरुरी पनि छ क्या यसमा चाहिँ। किनभने हामीले बोलेका दिएका डायलग जस्ताको तस्तै बोल्नुपर्ने होइन होइन, त्यसलाई त रियल लाइफमा जस्तो गरिन्छ, एकदम फ्यामिलियर वातावरण चाहिन्छ नि त, त्यस्तो कन्टेन्टै त्यस्तो छ हाम्रोमा।
हो अहिले अब नवीन थापा चाहिँ यसमा इन्भल्भ हुँदैन अब?
नवीन थापा इन्भल्भ किन नहुनु, त्यो क्यारेक्टर कस्तो छ भने नि यहाँनिर फेरि कस्तो छ भने यो सोसाइटी,
तपाईँको घरमा मात्रै छिराएको छ नि त यो कहानी त होइन?
यो कहानी भनेको चाहिँ विशुद्ध फ्यामिली सेन्ट्रिक हो क्या। एउटा फ्यामिलीभित्र भएका सदस्यहरूको त्यो काका काकीको पनि कतिपय एपिसोडमा रोलै आउँदैन, नआउन सक्छ क्या, किनभने यो फ्यामिली सेन्ट्रिक हो, फ्यामिलीभित्र भएका साना साना प्रब्लमहरू हुन् क्या।
हो
हामीले नुन तरकारीमा हाल्ने नुनमा एउटा एपिसोड बनाइदिएको छ, ट्याङ्की सफा गर्नेमा एउटा एपिसोड बनाइदिएको छ, त्यो त हाम्रो जीवनकै 30 मिनटको घटना हो क्या होइन।
हो, तर मान्छेले सोच्दा त्यही ट्याङ्की सफा गर्ने एउटा मोमेन्ट त भन्छ नि, तर त्यो भित्र कसरी खेल्ने भन्ने चिज गर्नु त धेरै नै गाह्रो छ नि त।
तर होइन, यो जतिको गाह्रो राइटिङ केही छैन। सूक्ष्म अब्जर्भेसन चाहियो नि त, सूक्ष्म अब्जर्भेसन चाहियो नि त। हामीले नुन नहुँदाखेरिका त्यहाँ हुने अवस्थाहरू, त्यो भान्साका साना साना बट्टाहरूबाट, पानी सकिएको चिजहरूबाट, हात धुने चिजबाट, साबुनको चिजबाट कन्टेन्ट सोच्नु भनेको त एकदम अब्जर्भेसनल, त्योभन्दा तल जाने ठाउँै छैन त। अब त्योभन्दा तल जाने ठाउँ छैन क्या, त्यति तलसम्म गएर सोच्नुपर्ने छ क्या यहाँ।
हो हो,
भनेपछि यो राइटिङमा त तोरीको फुल देख्ने गरेको गाह्रो छ।
तपाईँले एउटा एपिसोड राइटिङ गर्नको लागि कति दिन लाग्छ लगभग यो?
यो सोच्न टाइम लाग्छ, लेख्न केही पनि टाइम लाग्दैन। लेख्न चाहिँ टक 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 यति पेसिङमा डायलग हाल्ने भन्ने थाहा हुन्छ नि त। जस्तो दुईवटा बोल्नुपर्ने डायलगमा, जस्तो 10 सेकेन्डभित्रमा बोल्नुपर्ने डायलगमा 15-20 सेकेन्ड पुऱ्याउनु पाइँदैन नि त यहाँ त। 10 सेकेन्डभित्रमा के बोल्छ त्यो मान्छेले नेचुरल्ली भनेर ठम्याउन गाह्रो हो नि त होइन।
पाइँदैन पाइँदैन।
त्यो ट्याक्क आइडिया ठ्याक्क जेनेरेट भइसक्यो, अझै पनि बनिसकेको छैन। स्लाइस अफ लाइफ बेस्ट बन्यो, पर्फेक्ट बन्यो भन्न त लागेको छैन मलाई अझै पनि।
अहिले पनि तपाईँ गर्दै त हुनुहुन्छ नि त होइन?
त्यो त सिक्ने प्र्याक्टिस हो नि त, किनभने रेफरेन्स छैन नि त हामीसँग। जस्तो कि पहिला पहिला कन्टेन्ट त्यस्तो भइदिएको भए उहाँको जस्तो है, उहाँको हेरेर यसरी लेखाएको छ यसरी लेखाएको छ भनेर त्यसलाई कपी गर्न हुन्थ्यो, त्यहाँबाट सिक्न पाइन्थ्यो, त्यो नै छैन त।
हो,
अनि
यो त अनि विशुद्ध नयाँ भइगयो होइन?
नयाँ छ त्यो पनि वाग्लेको दुनियाँ ट्याक्कै हेर्दा पनि त्यो त अब म जन्मिनुभन्दा अगाडिको हो त्यो होइन। अब त्यति बेलाको परिवेश र अहिलेको परिवेश फरक छ।
फरक छ नि, धेरै नै फरक छ।
अनि यो चाहिँ कस्तो भने ट्याक्कै यो चाहिँ कस्तो भने सिचुएसन ड्रिभन हुन्छ हरेक चिजमा, सिचुएसन ड्रिभन हुन्छ। सकिगोनी पनि सिचुएसन ड्रिभन हो, मेरी बासे पनि प्रायः जसो होइन। यो ह्याबिटबाट चाहिँ सिचुएसन क्रिएट हुने प्याटर्न हो क्या। जस्तो यसबाट कमेडी खोज्नको लागि त्यो बाउको स्वभाव के हो होइन। मेरो बाउको क्यारेक्टर चाहिँ अलिकति लोभी, थोरै पैसा दिन नमान्ने, तर पनि बुढीले भनेपछि दिइहाल्ने टाइपको, त्यो सूक्ष्म उसको हामीले पनि नोटिस नगरेको बानी छ नि त। जस्तै मेरो बाउले त्यस्तै सेम सेमै हो होइन।
तपाईँको आफ्नो बुवा, रियल बुवाको पनि त्यस्तै बानी छ?
जस्तो अब मेरो बाउले आमालाई कहिले पनि झापड हान्दैनन् नि, मेरो त्यो जैसापमा कहिले झापड हानेको छैन नि, किन भन्दा त्यो सम्बन्ध हो नि त।
ए हो, कहिले कहिले छैन छैन,
तर जहिले झगडा परिरहेको हुन्छ दुईजनाको केही न केही, तर सानो मनमुटाव क्या। त्यो काका र काकी पनि हामीले कहिले झगडा देखाएको छैन क्या, कहिले मनमुटाव देखाएको छैन हाम्रो जीवनमा, दैनिकी जीवन क्या। यो चाहिँ मसँग रिलेट गरोस् है भन्ने बनाएको हो नि त, हरेक मान्छेसँग रिलेट होस् भनेर। हरेक मान्छेको घरमा झगडा हुँदैन नि, डेली झगडा हुँदैन।
हुँदैन।
यति कुरा याद राख्नुपर्छ कि जस्तो कि फोहोर कपडा लगाएर गाउँबाट आमा आउनुभयो, एउटा सफा घर भएको बुहारीको घरमा छ्या कस्तो फोहोर लुगापटा लगाएर आउनुभएको आमा तपाईँले भन्दैन क्या बुहारीले।
भन्दैनन्।
यति त भन्दैन भने भुत्लाएको देखाउनको लागि बुहारीले सासूलाई भुत्लाउनको लागि कुन स्टेजमा पुगेको हुनुपर्छ, स्टोरीको बिल्डअप क्या, त्यो रङ लाग्यो क्या मलाई क्या। भुत्लाउँदैन बुहारीले सासूलाई यसै क्या
कुनै पनि जस्तै मेरोमै पनि कोही मान्छे अब तपाईँको आयो भने पनि होइन, हामीले उसलाई त त्यो नेगेटिभ एकैचोटि त भनिँदैन नि त,
भनेर पछाडि कुरा काट्ने कुरा हुन्छ होला।
पछाडि कुरा काटिला ठाउँ होला हामीले भन्ला।
त्यो ठ्याक्क ब्यालेन्स त्यो किन त्यति धेरै जम्प गरेर जान्छौँ भन्ने कुरा हो नि त। त्यो चिज हेर, जस्तो मैले नेचुरल कमेडी बनाउन थालेपछि बाँकी सबै चिजहरू फेक लाग्न थाल्यो क्या मलाई, धेरै चिजहरू क्या प्रायः जसो क्या।
तपाईँ अरूमा त अडिनै सक्नुहुन्न होला अहिले।
कस्तो लाउड लाग्दैन क्या यो त कहाँबाट आयो, किन आयो यो? हामी कसरी सोच्छौँ त भन्दा जस्तो माथिबाट केही चिज झरो तल भनेदेखि त्यो माथि त्यो चिज किन राखियो, के कारणले गर्दा त्यो माथि राखियो होइन, त्यसको बिल्डअप के हो।
हजुर,
कुनै पनि मान्छे थुकेर फस्दैछ भने त्यो मान्छेको प्याच्च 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 र थुकिरहने बिहेभियर इस्ट्याब्लिस गर्नु पऱ्यो नि त होइन।
एकचेक हो। अब तपाईँ यो ज्वाइँ साहबलाई त निरन्तरतै दिनुहुन्छ,
म यसमा अझै गहिरिएर काम गर्न चाहन्छु भन्ने हो।
जे होस् अनसक्सेस तपाईँ घाटै प्रोडक्सन घाटै लाग्यो भने गर्नुहुन्छ।
अझै लाग्दैन घाटा, किन लाग्दैन भने नेचुरल कमेडीलाई पहिलो कुरो युट्युबले राम्रो पैसा दिन्छ, आरपिएम खतरनाक दिन्छ नि त।
आरपिएम राम्रो दिँदो रहेछ होइन
फेरि 13 मिनटको भिडियोमा कस्तो राम्रो होइन त्यो छ, किनभने यसमा भायोलेन्सै छैन नि त काहीँ पनि।
हामीले हेऱ्यौँ न त, छैन।
युट्युब एडभर्टाइजमेन्टको एडभर्टाइजरले त त्यसरी पनि हेर्छ नि त, हामीमा कहिले झगडै छैन, केही छैन।
सजेस्टिभमा धेरै आइरहेछ है भिडियो तपाईँको।
सजेसन चाहिँ के भयो भन्दा यो त अझै म्यासिभली जान सक्ने कन्टेन्ट हो जस्तो फिल हुन्छ मलाई चाहिँ, तर स्वाट्टै हिट हुने कन्टेन्ट चाहिँ होइन यो। यो भाइरल टाइप भिडियो होइन, यो सस्टेनेबल टाइप हो नि त।
भाइरल चाहिँ हुँदैन।
त्यो भएको कारणले गर्दा यसमा सक भ्यालु कम छन् होइन, धेरै चिज छ क्या। यो मैले यो खोताल खाताल पारिसकेपछि कि यसको यो के कस्तो हुन्छ भने त्यो दिमागमा क्लियर इमेज भइसक्यो क्या मेरो, खोज्दा खोज्दा क्या।
कति कति महिनाको तपाईँको यो के भन्छ रिसर्चमा चाहिँ तपाईँले यो काम गर्न थाल्नुभयो?
अब सुरु भएकै 6 महिना जति भयो होला भनेपछि अझै पनि राम्ररी बनिसकेको छैन क्या यो होइन। बनाउँदैछौँ हामीले यो ट्याङ्कीवाला भिडियो, यो दुइटै भिडियो लगभग बनेको छ।
सुरुमा त्यत्तिकै
एक दुईवटा ठाउँमा पेसिङ बिग्रेको रहेछ त्यो अघि मैले त्यो हेर्दा त्यो बनाउनु पनि सकिँदैन किनभने त्यो त्यस्तै नै भयो होइन। जस्तै त्यो काका बाटोबाट हिँड्दै गर्दाखेरि त्यो काका पुग्यो नि त सट्टै, त्यो पुगेको डिस्टेन्सभित्र त यता अर्को चिज हुनु पऱ्यो नि त, किनभने मान्छेलाई दूरी पनि थाहा हुन्छ क्या एउटा घरदेखि अर्को घरभित्रको यस्तो चिजमा होइन।
पुग्नुभयो, हुनु पर्यो, थाहा हुन्छ। हो हो,
माथिदेखि तल उत्रिनलाई कति टाइम लाग्छ त मान्छेलाई भन्ने पनि मान्छेलाई थाहा भएपछि त अब गाह्रो हो नि त,
थाहा हुन्छ। त्यति टाइममा त्यहाँ बनाउनु पर्यो अर्कोतिर होइन, लास्टै गाह्रो।
बनाउनु पऱ्यो क्या। टाइमिङको खेला छ क्या यहाँ, यो अप्ठ्यारो छ।
त्यही त तपाईँलाई एज अ सबै साथीहरूले दर्शकहरूले त म्याकुरी एउटा हास्य कलाकार होइन, तपाईँ हँसाउने मान्छे भनेर चिनिन्छ, तर तपाईँ हरेक दिन रोएर बाँचिराख्नु भएको जस्तो लाग्छ क्या मलाई तपाईँको।
खोइ त्यस्तो त होइन होला सर, त्यसो भन्नु हुँदैन मान्छे। म त कस्तो भने रोको दिन पनि त त्यो एउटा इन्जोय हो नि त।
होइन,
म मेरो जस्तो कत्रो कन्ट्रोभर्सी आउँथ्यो नि, आयो होइन, के के हुँदाखेरि पनि मैले त्यो देखाइनँ क्या बाहिर कहिले पनि, बाहिर देखाउँदिनँ म, त्यस्तो टाइपको मान्छे नै होइन।
तपाईँ कहिले बाहिर देखाउनै चाहनुहुन्न क्या, हामीले सोद्धा पनि तपाईँले भन्नै हुन्न क्या, तपाईँ एकदम एक्लै क्या, एक्लै त्यो मनमै आफ्नो कुरा चाहिँ गुम्स्याएर राख्ने टाइपको, तर त्यसरी पनि नराख्नु।
त्यस्तो धेरै पनि होइन, त्यस्तो पनि होइन। अब यो आफ्नो आफ्नो नेचर त होला नि।
तपाईँले जीवन के हो जस्तो लाग्छ?
जीवन के भन्नु कि अब यो एन्सर दिनु नै बेकार हो क्या, किन भन्नु न,
आज जे छ भोलि हुन्छ, पर्सि हुन्छ,
स्वाभाविक प्रक्रिया हो क्या। मलाई के लाग्छ भने लाइफ ट्याक्कै भन्दै म प्रब्लम सल्भिङको प्रोसेस हो क्या लाइफ। जन्मिएदेखि क्या, जन्मिएदेखि प्रब्लम हुन्छ, उसलाई भोक लाग्छ, खाना खाउनु पऱ्यो, सल्भ भयो। एकछिनपछि टोइलेट लाग्छ, प्रब्लम आयो, टोइलेट गऱ्यो, सल्भ भयो। पैसाको खाँचो पर्छ जिन्दगीमा चल्दै जाँदा, सल्भ भयो, सल्भ भयो, सल्भ भयो। कुनै दिन प्रब्लम सल्भ हुन छोड्छ, त्यसपछि मरिन्छ, सिद्धियो, त्यति हो।
मरिन्छ, सक्यो होइन।
प्रब्लम सल्भिङको कस्तो एन्सर दिएँ यार मैले,
त्यसपछि मान्छे बिचेको ल ठिक छ।
त्यो अनेक एन्सर आउँछ नि त।
अब हामी अहिलेसम्म कतै पनि नराखेको टाइपको सेगमेन्ट होइन, अरूले चाहिँ अब यो मध्येमा कुन रोज्ने यस्ता यस्ता सेगमेन्टहरू हुन्छ नि त, तर अब तपाईँकोमा आज हामीले तपाईँलाई चाहिँ एउटा भनौँ न कसै मान्छेको नाम दिन्छौँ र उसलाई कुरै मात्रै काट्नु पऱ्यो क्या तपाईँले अब होइन, कुरै मात्रै काट्नु पऱ्यो उसको विषयमा, किनभने राम्रो त सबैले भनिहाल्छन्, तर तपाईँले दिल खोलेर तपाईँको मन मस्तिष्कबाट होइन, आत्मादेखि नै होइन तपाईँले चाहिँ अब होइन होइन आत्मघात होइन, कुरा काट्नु पऱ्यो।
ए अँ ए अँ कुरा काट्ने सेगमेन्ट। ए आत्मघाती काम किन गर्ने मैले, ए आत्मघाती काम चाहिँ किन गर्नु भन्ने कुरो हो क्या। किलो भन्नु न, गरौँ न त, काटौँ न त कुरालाई।
ल यहाँनिर तपाईँको यो सबै तपाईँले पालै पालो तान्नु पऱ्यो ल, यहाँ भएको यहाँ छन्
कसको को छ त यहाँ, कसको कुरा, पालै पालो कसको कुरो काट्ने अब यहाँ हेरौँ नि त। जय किसन बस्नेत कुरा काट्ने,
कुरा नराम्रो कुरा काट्नु पऱ्यो है।
जय किसन बस्नेत, जय किसन बस्नेतको कुरो काट्नु पऱ्यो भनेदेखि जयकिशन बस्नेत चाहिँ नबुझिकन बोलिदिने जे कुरामा पनि, प्रायः जसो त्यसको गहिरो अध्ययन नगरी बोल्ने मान्छे हो।
जे पनि अहिले जे बोल्यो भरे के हुन्छ थाहा नभइकन बोल्ने,
त्यसको परिणाम के हुनसक्छ भन्ने कुरा नबोल्ने, तर मनभित्र केही पनि छैन फेरि नराम्रो चाहिँ कुरो काट्नेमा सरी त्यस्तो टाइपको।
त्यति नै हो, त्यति नै हो, त्योभन्दा नराम्रो छैन, छ होला अरू पनि,
त्योभन्दा नराम्रो अब एक समय सुनाएको कहानीहरू सम्झिँदा चाहिँ जयकिशन बस्नेतको जिन्दगीमा एउटा खतरनाक फिल्म बन्ने रहेछ क्या, कमेडी फिल्म क्या होइन। जयकिशन बस्नेत, जयकिशन दाईको चाहिँ गर्लफ्रेन्डहरूको सङ्ख्या चाहिँ क्यालकुलेटरमा नआँट्न सक्छ होला हिसाब गर्दा, सुनाइअनुसार भनाइअनुसार।
त्यत्रो धेरै नि। ल ठिक छ, ल ल अर्को है, अब
ल त्यो कुरो त्यस्तो भयो, कस्तो अप्ठ्यारो पऱ्यो त यार, बुवा र आमाको कुरो काट्ने अरे, ओ my गड यार, लास्टै अप्ठ्यारो पऱ्यो त हौ।
काट्नु पर्यो नि।
मेरो बाउ चाहिँ कस्तो भने कतैतिर केही किन्नु पऱ्यो भने त्यसको सबैभन्दा सस्तो अप्सन नै किन्नु भन्ने सेन्स भएको मान्छे हो, अलिक लोभी लोभी टाइपको। मम्मी चाहिँ कस्तो टाइपको मान्छे भने मम्मी चाहिँ कसैलाई कराउनु पऱ्यो भनेदेखि बाउलाई कराउने के, त्यस्तो झगडा गर्ने होइन है फेरि प्याच हामीलाई पनि कराउने, तर कसैसँग रिस उठेको छ भने पनि बाउसँग,
तपाईँहरूलाई डाइरेक्टली कराउने होइन, ए मतलब छिमेकी छिमेकी एबिसिडीसँग।
बाउसँग तपाईँले यसै झर्किराख्नु भएको हुन्छ क्या बाउसँग, त्यस्तो टाइपको।
अनि तपाईँको बुवा त्यति लोभी होइन, यो कुरा गरिरहँदा तपाईँ चाहिँ किन यति साह्रो फुर्मासिलो, यति साह्रो पैसाको वास्तै भ्यालै नलाग्ने मान्छे किन हुनुभयो भन्ने कुरो क्या।
पैसाको भ्यालु नै नगर्ने मान्छे पनि होइन, म गर्छु होइन, तर त्यो थाहा पाउँदिनँ क्या सर, त्यस्तो हुन्छ क्या।
ल ठिक छ।
अर्को ल्याउँ, कस्तो यार, माग्ने बुढा केदार प्रसाद घिमिरे,
कुरा नराम्रो काट्नु भयो तपाईँले देख्नु भएको चिज
केदार प्रसाद घिमिरेको नराम्रो कुरो, राम्रो कुरो सोधे भए फ्याटकी फ्याट भनिदिन्थेँ।
हो, नराम्रो कुरै चाहियो सर मलाई,
अरे नराम्रो कुरो चाहिँ कस्तो भयो भने म एउटा राम्रो इन्सिडेन्ट सुनाउँछु ल यो पछि केदार सरको बारेमा। आफै के भन्नु केदार सरलाई भने के भन्ने त यार,
कुरा काट्ने ठाउँ नै छैन भनेपछि
कुरा काट्ने मैले भेटिनँ क्या, कस्तो मलाई थाहा चाहिँ धेरै छ नि कुरा काट्ने ठाउँ त। केदार सर पनि मलाई लोभी लाग्छ यार,
लास्टै। त्यसै त
लोभी नै हुनुहुन्छ, त्यस्तो धेरै खर्च गरिहाल्ने टाइपको मान्छे होइन, लोभी नै।
उहाँ यो A1 क्याफेको मालिक नै हो,
सेयर होला उहाँको, सेयर होला।
सेयर चाहिँ हो।
एकचोटि ट्याक्क केदार गएको कि पुरा अब पैसा हुँदैन थियो नि त त्यति बेला, केदार सरलाई भेट्न गएको A1 क्याफेमा क्या गएको, अब माथि जाँदा के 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 खाइहाल्यो सबै होइन, अनि त्यसबाट तल आएपछि अब पैसा छैन, अब केदार सरले तिरे पनि गुरुले तिरे पनि हुन्थ्यो भनेको कि, अनि भाइ सुन त 10% डिस्काउन्ट गरिदियो उसलाई भनेर हिँडिदिनु।
त्यहाँ के हो होला तपाईँको हालत होइन,
सनम तामाङ नराम्रो कुरा काट्ने। ए तपाईँ सुटिङमा ढिलो आउने,
लास्टै म त हो।
के गर्ने हो होइन, कहाँ जाने भन्दा पनि उठ्दै फोन नउठाउने, फोन नउठाउनु त मेरो पनि बानी खराब हो होइन, तर तपाईँको पनि हो के तर
अनि फोनै नउठाउने होइन म हिँड्ने बेलामा। मैले अस्ति लास्ट टाइमको सुटिङमा पनि भन्नु खोजेको थिएँ क्या सर।
काम एकदम छिटो गर्ने त्यो राम्रो बानी पनि छ नि त।
अनि अस्ति यहाँदेखि म घरदेखि हिँड्दाखेरि 8:04 हिँडेँ क्या सर, तपाईँहरूले 8 बजीदेखि सुटिङ स्टार्ट गर्ने भन्नुभयो। अनि त्यो बिचमा म यति सोच्दै गएँ कि पवन सरले मलाई के भन्दै सोचिरहेको होला क्या त्यहाँ होइन।
तर तपाईँले एकचोटि ठ्याक्क तपाईँलाई 7:45 भनेको थियो, तपाईँ 7:45मै आइपुग्नु भएको थियो एकचोटि होइन, त्यो पनि बिहानको बोलाएको बेलुका आइपुग्नु
एकचोटि होला, एकचोटि होला अहिलेसम्म त्यस्तो।
केदार
ल त्योभन्दा अरू कुरा काट्नु छैन मेरो,
त्यो भइहाल्यो होइन। त्यो धेरै किन काट्नु, त्यति हो त्यति हो।
होइन काट्नु न, अरू पनि मजा लाग्दो रहेछ क्या सुन्नलाई।
अब मलाई चाहिँ म्युजिकमा ध्यान दिए हुन्थ्यो, तपाईँमा राम्रो गीत गाउने मान्छे हो जस्तो फिल पनि हुन्छ घरिघरि होइन, त्यो पनि हो। केदार सरको चाहिँ एकचोटि के भएको भने नि, म एउटा भाइलाई लिएर गइरहेको थिएँ क्या, भाइसँग म सङ्गत गर्थेँ, अनि हिमेशहरू बसिरहेको थियो है। अनि हिमेशको के भयो, कमेडी हब चलिरहेको थियो त्यति बेला। अनि कमेडी हब के छ भनेको, ए माग्ने बुढोले भनेर माग्ने बुढोकै आधी घन्टा जति कुरा काट्यो क्या अब हिमेशले क्या, के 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 भन्नु क्या, माग्ने बुढा यस्तो उस्तो, बुढाले के गर्छन् गर्छन् यार, बुढाले डुबाए यताउता भन्ने कुरा गरौँ।
नो
त्यो भाइ गयो क्या। अनि ओ हिमेश तिमीले चिन्यो यो भाइ को हो भने, के थाहा हो मलाई भने, हेत्तेरिका माग्ने बुढाको छोरा हो नि यार।
त्यस्तो पनि भएको
अब हिमेश कालो न निलो है, कुरा काट्ने त्यही भएर बहुत को छ भन्ने कुरा नि यस्तो।
त्यो कुरा काट्दा पनि को छ साइडमा भन्ने कुरा पनि विशेष ध्यान दिनु पऱ्यो है।
एकदम ध्यान दिनुपर्छ नि। बल्छी दुर्बे, ओहो बल्छी दाइ
तपाईँलाई अस्ति सुनेको अनुसारले सुटिङमा तपाईँलाई जाँदाखेरि वास्तै नगर्ने, बाल नदिने मान्छे,
सुटिङमा त दाइसँग म कहिले पनि गएको छैन। दाइको अब त्यति बेला दाइको के रहेछ त्यति बेला भन्ने कुरा, अब जस्तो अब कस्तो अवस्था हुँदो रहेछ, मलाई त्यति बेला के सोच्थेँ भन्ने कुरा त अलग कुरा भयो नि त।
हेर्न जाँदाखेरि।
त्यस्तो धेरै लिँदिनँ म। तर बल्छी दाइ कस्तो भन्नु हौ बल्छी दाइलाई, अब कुरा काट्नु छ क्या यहाँ फेरि।
अस्ति रजतपथमा पनि तपाईँको कुरा गरेको थिएँ है।
रजतपटमा म सोध्नु भएको थियो कहाँबाट प्रकाश सरले थाहा पाउनुभएछ त्यो कुरा, म छक्क परेँ क्या। बल्छी दाइ अलिक इगोइस्टिक मान्छे चाहिँ लाग्छ।
इगोइस्टिक हो एकदमै,
त्यस्तो चाहिँ अलिकति बढी त्यस्तो धेरै अब के थाहा छैन मलाई, त्यस्तो धेरै दाइसँग म क्लोज चाहिँ होइन है फेरि, त्यस्तो धेरै सङ्गत गरेको मान्छे चाहिँ होइन।
सङ्गत गर्नुभएको छैन। अब हाम्रो बच्चा पछि देख्दाखेरि तपाईँले बच्चा बनाइहालौँ, बिहे गरिहालौँ जस्तो लाग्दैन अहिले?
होइन ठिकै छ, गर्नुपर्छ बिस्तारै पछि पछि।
होइन, अब त तपाईँको त आधा उमेर त गइसक्यो
खै आधै उमेर त गएको छैन होला, बाँकी होला अलिअलि।
होइन? अब हाम्रो प्रशान्त दाईहरूको होइन, प्रशान्त तामाङले त्यसरी जाने हो भने त त्यो त 75 गइसक्यो हामी होइन।
त्यसरी नै जाने भन्दा त 75 गइसक्यो नि, के गर्ने भन्ने कुरा हो।
त्यही त तपाईँको पहिल्यैदेखिको साथी भनौँ या के भनौँ होइन, नवनवीन खतिवडा अहिले गायब छन् बुढा, कता गए क्या?
खै अस्ति एकचोटि भेट भएको थियो अनि खै काम गरौँ भन्ने कुरो पनि गर्दै थिए साथीहरू होइन। तर अब यो कन्टेन्ट यस्तो बनाएको देखेर सबै रिसाइरहेछन् साँच्ची भन्नुपर्दा, के बनाएको दाइ यार थुक्क यस्तो पनि गर्ने हो भन्छ कि प्रायःले मलाई है। यो जैँ सब बनाइरहँदाखेरि चाहिँ प्रायःले मलाई डिसएपोइन्टै गरिरहेछन् प्रायः जसो। कोही कोही कन्टेन्ट अलिकति बुझेको मान्छेले, जस्तो दिपक आचार्य जस्तो मान्छे, केदार सर जस्तो मान्छे, धुर्मुस दाई जस्तो मान्छे होइन, जिग्री दाई, कक्रोच दाईहरू जस्तो मान्छेहरूसँगले एप्रिसिएट गरिरहेछन्, एक गरिराख्नु भएको छ उहाँहरूले होइन, यो बुझ्नु भएको छ नि त, यो यस्तो हो, यो प्याटर्नै अलग हो, यो अलग बन्दैछ भन्ने उहाँहरूलाई थाहा छ। प्रायःलाई थाहा छैन क्या, प्रायःले गाली नै गरिरहेछन् मलाई कमेन्टमा पनि।
कमेन्टमा पनि गाली नै आइरहेको छ होइन?
कतिपय गालीहरू आउँछ, तर मन पराउनेले फेरि यस्तो गहिरो गरी मन पराएछ नि त्यो चिज।
त्यही त, तपाईँ मनभित्र केही कुरा राख्नै नसक्ने मान्छे क्या, जस्तै कि कुनै क्रिएटिभ माइन्डमा तपाईँले केही सोच्नु भएको छ कन्सेप्टहरू भने सबैले सुनाइदिइहाल्नुहुन्छ क्या होइन?
सुनाइदिइहाल।
कतिपय ठाउँमा त मैले नि अस्ति चोर्याएको छु तपाईँको कन्सेप्ट होइन, तपाईँले त्यस्तो लाग्दैन? तपाईँले छिटो सुनाइहाल्छु, धेरै सेयर गर्नुहुन्छ।
म धेरै सेयर गर्छु जस्तो लाग्छ। हो हो हो, म कतिपय कन्डिसनमा कतिपय चिजहरूमा कपी भएको धेरै भेटेको छु मैले।
अस्ति मैले पनि एक दुईवटा त गरेको थिएँ होइन, तर तपाईँले भनेकै जस्तो त गर्न सकिँदैन नै, त्यो तपाईँको दिमाग र मेरो दिमाग त फरक नै भइगयो होइन, सकिँदै सकिँदैन।
ए त्यस्तो त कहाँ हुन्छ, त्यो त कस्तो हो भने दिमागमा सडनली आउने चिज हो नि त।
तर
जस्तो हरेक मान्छेको दिमागमा आइडिया हुनसक्छ नि त। जस्तो मैले पनि प्रायः जसो कतिपय चिजहरू अब्जर्भेसनै गरेका चिजहरू लेख्ने हो भाइन्समै पनि क्या, त्यसलाई एक्जाजरेट गर्ने न हो नि। जस्तो त्यो जाँडोको बनाएको थियौँ नि हामीले एकचोटि चाहिँ, एउटा मान्छे चाहिँ खाँदा खाँदै हिँडेको हिँडै गर्छ, हिँडेको हिँडै गर्छ, कहाँ जान्छ फेरि आउँछ बस्छ खान्छ, तर त्यो चाहिँ प्रेसर चेक गर्न गएको हुन्छ क्या, हाई हुँदा नखाने लो हुँदा मात्रै खाने। त्यो रियल क्यारेक्टर हो नि त त्यो त, रियलै देखायो नि त त्यो।
रियल, तपाईँको रियलै छ है त्यो?
रियल देखेका चिजहरू कतिपय बन्छ होइन, तर त्यो कसरी कहाँबाट बन्छ त्यो चिज, कसरी निस्किन्छ त्यो भन्ने चाहिँ।
यही समाजबाटै निकाल्ने हो तपाईँले पनि निकाल्दा त होइन, यही भित्र भएकै चिजलाई त निकाल्ने।
अहिले त झन् यो
अहिले त झन् हरेक फ्यामिलीकै नि,
कति क्लोज जानुपर्छ भन्ने हो नि त होइन।
अहिलेको तपाईँको यो ज्वाइँ साहबको त हरेक फ्यामिलीसँग मिल्छ जस्तो लाग्छ क्या सर, केही न केही चिज मिल्छ।
यो चाहिँ रिलेटेबल होस् भनेर बनायो क्या। यो चाहिँ सक भ्यालु भन्ने हुन्छ नि त, एउटा जस्तो सक एउटा जाँदा जाँदै चाहिँ कसैले भेट्न बोलाएको छ, पुग्दाखेरि चाहिँ त्यो मान्छे झ्याप छ क्या, दिनभरि लगाएर उसलाई भेट्न गएको, भेट भएर झ्याप भएर मान्छे नचिनिने भएको छ क्या। फन्नी हो नि त यो चिज, एक हिसाबले फन्नी हो, तर यो चाहिँ यहाँ हाल्न पाइएन क्या।
एकदम फनी
अब के चाहियो त भन्दा त्यो मान्छे किन झ्याप भयो, भेट्न बोलाएर त्यसरी झ्याप हुने क्यारेक्टर नेचरको मान्छे हो कि होइन त, त्यो दिन मात्रै जाँड खाएको हो, त्यसले त्यो दिन त्यसरी मात्ने गर्यो भनेदेखि त्यसरी मात्ने गरी किन खायो त त्यो मान्छेले, के रिजन छ भन्ने कुरा त्यो प्रष्ट नभइकन त्यहाँ इन्सिडेन्ट पुऱ्याउनु मिल्दैन क्या। यसको नेचुरल्ली जानु पऱ्यो क्या त्यति।
मिल्दैन। हो। अनि एउटा कुरा क्या सर, अब हामी सबैजनाले यो भनौँ न नेपालको लगभग भनौँ विश्वकै लगभग 50% मान्छेले अल्कोहल सेवन गर्छन्। तपाईँ पनि गर्नुहुन्छ, इभन म पनि गर्छु, सबैजनाले गर्छन् होइन।
गर्छन्।
देख्दाखेरि त्यो साधारण कुरा हो नि त होइन। तर तपाईँ अलिकति अल्कोहल ज्यादा, तपाईँ फेरि धेर खाँदा मात्ने होइन, तपाईँ यति खाँदै मात्ने मान्छे हो होइन, थोरै नै के, थोरैले तपाईँ मात्ने मान्छे हो।
यस्तो मैले त यस्तो भयो, म चाहिँ ब्ल्याङ्क भइदिने क्या माइन्ड, त्यो टेन्सन क्या,
अनि त्यहाँदेखि तपाईँ अरू अरूलाई फोन गरेर गाली गर्ने, एकचोटि तपाईँ मेरो पनि पर्या छ होइन।
यादै हुँदैन क्या भोलि फेरि।
अनि त्यही त तपाईँको
तर आजकल छैन नि त्यस्तो।
आजकल त तपाईँको छैन, आजकल त खानु नै हुन्न होइन।
प्रायः
तर त्यो अल्कोहल खाँदाखेरि चाहिँ तपाईँ दिमागमा केही नै हुँदैन,
हुन्छ होला नि त्यति बेला त, तर बिहान चाहिँ याद नभइदिने, ब्ल्याङ्क भइदिने क्या।
बिहान याद हुँदैन है तपाईँलाई?
त्यही भएर नै हो मैले त्यो मेरो लागि चाहिँ जीवनको सबैभन्दा ठुलो शत्रु हो अल्कोहल।
त्यही त, अहिले त तपाईँले खानु पनि हुन्न। कहिलेकाहीँ अब पार्टी सार्टीमा यताउता खानु भनेको फरक कुरा हुन्छ होइन, तर अहिले चाहिँ तपाईँ एडिक्ट भएर चाहिँ खानु भएको छैन,
कहिलेकाहीँ त्यस्तै हो। छैन अहिले त्यसरी चाहिँ खाएको छैन,
जाँडो चाहिँ खानु भएको छैन। हुन त मैले पनि देखेको त छैन,
धेरै भयो खाइन्छ कहिले कहिले, तर त्यो लेभलले ब्ल्याङ्कै हुने होइन, त्यस्तो चाहिँ ओहो डर लाग्छ त्यो सम्झिँदा।
अहिले चाहिँ देखेको छुइनँ तपाईँले मलाई। अनि अर्को कुरा भनेको कलुवा यानि कि नवीन थापा, नवीन थापा अहिले चाहिँ हर्केकै सपोर्टमा मात्रै छ, हर्ककै सपोर्टमा मात्रै छ।
नवीन थापा
पहिला बालेनको पनि राम्रै सपोर्ट गर्ने मान्छे अहिले त कठोर क्या, अब हर्कै मात्रै क्या कुरा, उसको फेसबुकमा हेर्नुपर्छ त्यही मात्रै कुरा आउँछ,
उसको राइट्सको कुरा हो। म त एमालेलाई सपोर्ट गर्नेलाई पनि म केही पनि भन्नेवाला छैन, काङ्ग्रेसको सपोर्ट गर्नेलाई पनि केही पनि भन्नेवाला छैन होइन।
के पनि भन्नुहुन्न।
म आफ्नो जे सोच छ त्यही नै हो। मैले मेरो बुवालाई पनि भनेको छैन कि यसमा भोट हाल्नु भनेर जबरजस्ती गरेको छैन क्या मैले, किनभने त्यो त आफ्नो राइट्सको कुरा हो नि यार, स्वतन्त्रताको कुरा हो नि।
छैन, आफ्नो स्वतन्त्रताको कुरा भयो होइन।
अब आफूले ठम्म्याउन सक्ने मान्छे, आफू बुद्धि विवेक लगाउन सक्ने मान्छेलाई सम्झाइरहनु जरुरी होइन क्या, होइन।
होइन होइन, त्यो त होइन। अनि गोलमालमा तपाईँको जोडी बनेर खेल्ने खुइली होइन, नवीना सुलाल, अहिले त कपाल पनि काटेर छोटो छोटो बनाएर अब छोरा मान्छे जस्तो भएर हिँड्नु थालिसकेको छ।
अँ
तपाईँले ब्रेकअप दिएर त होइन नै, तपाईँसँग त्यस्तो लभ त परे जस्तो त लाग्दैन मलाई होइन।
हेतेरिका होइन नि।
त्यसरी बौलाएर हिँडेको, त्यसरी गति छाडा भएर हिँडेको त होइन होला। जस्तै कि अस्ति महेश बस्नेतसँगको जुन पैसा दिने भन्ने खालको त्यो मिम ट्रोलहरू धेरै भइरहेको थियो क्या।
अँ
नवीन हाम्रो खुइली त्यतिसम्म गिर्ने मान्छे जस्तो लाग्छ तपाईँलाई?
त्यो उसको मेन्टालिटी हो, उसलाई त्यो त्यसमा गिरेको महसुसै भएको छैन नि त। जस्तो कतिपय कन्डिसनमा मैले कमेडी गरिरहँदा छ्या कति धेरै गिरेको होला भन्थेँ नि त, तर मलाई भएको छैन नि त गिरेको महसुस। त्यति बेला मैले डबल मिनिङ जोकहरू गर्दाखेरि छ्या कस्तो खालको कन्टेन्ट बनाएको होला है भन्थ्यो नि मान्छेले कतिपयले होइन, तर मलाई महसुस भएको थिएन नि त मैले छ्या भन्ने कन्टेन्ट बनाएको छु भन्ने कुरा।
छैन, त्यस्तै है।
त्यही मेन्टालिटी खुइलीकोसँग होला नि त होइन।
अहिले नजिकको साथी हुँदाखेरि तपाईँले यस्तो किन गरेको भनेर तपाईँले त्यस्तो सम्झाउनु चाहिँ हुन्न फेरि।
अस्ति मैले एकचोटि सोधेको थिएँ किन हौ किन बौलाएको हौ भनेर म्यासेज गरेको थिएँ मैले, के को बौलाउँछ हौ जे हो त्यही भनेको भन्दै थियो। उसले त्यो सोध्छ होला।
होइन, पहिला चाहिँ अब
जुन चिजमा चाहिँ मलाई चाहिँ के चाहिँ लाग्छ भनेदेखि नि, जुन चिजमा चाहिँ नेगेटिभ चिजहरूलाई चाहिँ टक्कले रियाक्ट गरिहाल्नुपर्ने, रियाक्टिभ भइहाल्नुपर्ने जरुरी पनि छैन है।
छैन,
खुइललाई पनि छैन, नवीन थापालाई पनि छैन। कमेन्टमा यार कति गाली आउँछ आउँछ नि यार, त्यो गालीलाई स्क्रिनसट गरेर हाल्न थाल्ने भने मेरो कन्ट्रोभर्सी आउँदाखेरि मैले दिनमा हजारौँ पोस्टहरू गर्नु पर्थ्यो।
रिप नै
गाली आउँछ भनेदेखि त्यो गालीलाई बिस्तारै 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 कम गराउने कसरी होइन। बरु सोसियल मिडियामा म त बरु देखिदिनँ सोसियल मिडियामा प्रायः जसो, म पोस्टहरू पनि धेरै गर्दिनँ, बरु किन क्या होइन, साइलेन्ट बस्ने नि भन्ने जस्तो लाग्छ मलाई चाहिँ। मेरो मेन्टालिटी चाहिँ त्यो भाइरल हौँ भनेर मैले जिन्दगीमा कहिले सोचेको पनि थिइनँ। मलाई राम्रो काम गर्न मन छ साँच्चै भन्नुपर्दा। अहिले मैले राम्रो काम गरेँ जस्तो फिल मलाई कस्तो प्राउड लाग्छ क्या, natural comedy slice of life बनाउँदा क्या। मैले नेगेटिभिटी बनाएको छैन, झगडा बनाएको छैन, माया परिवारको फ्यामिली इम्पोर्टेन्स हो नि त त्यो त, हो कि भन्नु त।
हो। अब तपाईँ फिल्म चाहिँ नबनाउने यही सिरिजतिर?
फिल्म होइन, फिल्म लेखनको प्रोसेसको नै यो एउटा जर्नी हो क्या सर। फिल्म राइटिङ कसरी हुनुपर्छ भन्ने कुरा, जस्तो पहिला पहिला जसरी फिल्महरू बने, कतिपय राइटरहरू एकदम राम्रो राइटरहरू हुनुहुन्छ नेपालमा होइन, उहाँहरूले सिरियल बनाउनुहुन्न। अब उहाँहरूसँग स्लाइस अफ लाइफको गहिरो नलेज छ, तर उहाँहरू सिरियलमा त फर्किनुहुन्न। तर सिरियलै सिरियल टाइपै अथवा युट्युबमा नै स्लाइस अफ लाइफ बनाउनको लागि पर्याप्त राइटर छैनन् नेपालमा। पहिला त्यसलाई इस्टाब्लिस गरौँ, त्यो फिल्ममा पनि राम्रो तरिकाले एप्लाई भएको छैन होइन।
छैन छैन,
त्यसलाई चाहिँ अब ग्राउन्ड लेभलबाट लेख्न सिकौँ पहिला। यो स्लाइस अफ लाइफ चाहिँ फेरि मुभी लेख्नको लागि सबैभन्दा राम्रो स्कुल हो क्या,
यो फिल्मको लागि चाहिँ है।
फिल्मको लागि एकदम राम्रो स्कुल हो। योभन्दा फिल्म आउँछ, फिल्म हो नि।
भविष्यमा तपाईँको पनि टार्गेट जर्नी त फिल्ममै हो है।
मास्टर साहब भन्नेको मैले आइडिया बनाइरहेको छु, तपाईँलाई पनि थाहा छ त्यो होइन। मास्टर साहब भन्ने मुभी गर्नुपर्छ बिस्तारै।
जस फेरि चोरलाई सर
भन्दिनँ नि आइडिया त भन्दिनँ नि।
आइडिया चाहिँ नगर्नु है। तपाईँ धेरै नै सेयर गरिहाल्नुहुन्छ कि यो हुँदा कस्तो हुन्छ,
कति धेरै कति बनेको छ, धेरै बनेको छ, मैले धेरै भेटेको छु।
त्यही त धेरै नै बनाएको छ नि त होइन। अनि तपाईँलाई अर्को कुरा चाहिँ के भने, रामचन्द्र बोहरा तपाईँहरू पहिला सँगै काम गर्ने मान्छे अहिले ऊ लगभग बुहारीको त एकदमै राम्रो छ नि त बुहारी होइन,
राम्रो छ नि उहाँहरूको, सबैजनाको राम्रो छ।
पैसा पनि राम्रो कमाइराख्नु भएको छ, तर उनीहरूको दाँजोमा तपाईँले किन त्यति धेरै कमाउनु भएन, कि कमाउनु भएको छ?
नाम कमाएको छ नि।
हो, तर तपाईँलाई बाटोमा हिँड्दाखेरि 100 जनामा लगभग पनि 70-80 जनाले त चिन्छन् सर।
खै अब त्यो चिन्छन् होइन, त्यो भन्दा पनि मैले होइन रामचन्द्र सरको कस्तो नाम कमा छैनन् भन्न खोजेको होइन यसमा मैले।
होइन, सुटिङमा पनि फोटोसोटो खिच्न धेरै आउँछ।
उहाँको कस्तो छ भने जनरा छुट्टै हो त्यो होइन, जनरा छुट्टै हो। अब त्यसमा मैले अहिलेसम्म काम गरिरहेको छैन होइन, कस्तो के हो भन्ने कुरा। मलाई स्याड सिरियलमा त्यो धेरै इन्ट्रेस्ट पनि छैन, मैले आजसम्म त्यस्तो धेरै।
तपाईँले पहिला एकचोटि बनाउँछु नि भन्नुभएको थियो है, बनाउन भन्ने एउटा गाईको होइन, तर कन्सेप्ट नखोलौँ अहिले।
अस्ति मैले बनाउँछु नाता सम्बन्ध हो गर्ने भनेर, तर त्यो धेरै हदसम्म अथेन्टिक थियो क्या, अथेन्टिसिटी लागेन, अथेन्टिक लागेन, बिलिभेबल लागेन भने मलाई मनै पर्दैन क्या आजकल, त्यस्तो भइरहेछ फिल चाहिँ।
तपाईँले बनाउने बनाऊ भन्ने खालको।
तर सफल हो उहाँहरू, रामचन्द्र सर, सरोज पनि
सरोज त पछिल्लो समय ऊ त धेरै बिचरा परिवार गर्दाखेरि त्यत्रो डुबेर अहिले त है धेरै मेहनत गर्यो नि उसले।
धेरै मिहिनेत गरेर आएको। रामचन्द्र सर पनि मेहनत, अति मेहनत गर्ने मान्छे, मेहनतले बनायो रामचन्द्र सर पनि, उनीहरू सबैजना। किनभने म त्यति धेरै मेहनत गर्न सक्दिनँ नि।
तपाईँ त्यति साह्रो त्यो एउटै चिजमा अडिनु सक्नुहुन्न होइन?
म त म कस्तो भने म चटक्क होस्, बेस्ट होस् भन्ने हो क्या। म सकेसम्म राइटिङमा चाहिँ म नचुकोस् भन्ने चाहन्छु।
त्यही त तपाईँको स्ट्यान्डर्ड मेन्टेनकै कुराले तपाईँ टेबलमा धेरै दुःख गर्नुहुन्छ मेरो विचारमा। अनि तपाईँले एकचोटि रवि लामिछाने दाईलाई पनि राति फोन गर्नुभएको थियो क्या, त्यो बेला म पनि थिएँ होइन।
खै के सुर चल्यो अब त्यो, खै अब
अहिलेको सन्दर्भमा अब राजसभाको सभापति हो होइन उहाँ, रवि लामिछाने दाई कस्तो लाग्छ तपाईँलाई?
मलाई कस्तो लाग्छ भने नि सनम सर, मलाई रवि लामिछाने 100% क्लिन हो भन्ने पनि छैन, बालेन शाहले सबैभन्दा बेस्ट काम गरे भनेर नि भन्दिनँ, केपी ओलीले नै प्रत्यक्ष गोली हान्नको लागि आदेश दिए भन्दिनँ, हर्क साम्पाङ झुरै हो भन्ने पनि छैन, हर्क साम्पाङको सबैको पोजिटिभ र नेगेटिभ पक्षहरू छन् होइन।
दिएको पनि भन्दिनँ।
भोट चाहिँ घन्टी लगाइहाल्छु।
ल धेरै कुराकानी भयो कि सर होइन। अब सायद अहिलेसम्मको हाम्रो भेटघाट भएदेखिको जति धेरै हामी कति 5-6 वर्ष 5-7 वर्ष भयो होला होइन,
अब हामी त अब यो कुरा गर्दै जाने हो भने यो 24 घन्टै कुरा गर्दा नि सिद्धिँदैन क्या, यो त्यति धेरै थाहा छ क्या।
24 घन्टा सिद्धिँदैन। तर मलाई यस्तो लाग्यो क्या सर, तपाईँ र म भेटेको जति विगतदेखि अहिलेसम्म जति वर्ष पनि यति धेरै चाहिँ हामी त्यति बिचमा पनि बोलेको थिएनौँ होला क्या हामी दुईजना यसरी सँगै, जब पोडकास्टले जुरायो क्या हाम्रो कुरै हुँदैन नि त।
हामी कुरै हुँदैन हामी बिचमा धेरै यार। के कहाँ सनाउँछ नि यहाँ, आज एडिट गर्न भ्याइन्छ भ्याइन्छ, लु आएँ म, कति बजी आऊँ, 12 बजी आयो, सक्यो। अब त्यसपछि मेसेज हुँदैन फेरि बेलुका गएर सक्यो।
सक्यो, म्यासेज हुँदैन, भोलि पर्सि अब सुटिङै सर भोलि भनेर त्यति मात्रै हो नि त। आज पोडकास्टले जुराइदियो जे भए पनि यति धेरै बोल्ने कुरा हाम्रो होइन, मजा पनि भयो तपाईँसँग।
अनि खुसी लाग्यो, रमाइलो लाग्यो।
अब भोलि तपाईँ जाँदै हुनुहुन्छ, मतलब पूर्व पुगेर अब भोटसोट धेरै आउनु होला सम्भवतः, म पनि बा आउँछु कि भन्ने चाहिँ कुरा भइरहेको छ, हेरौँ के हुन्छ, भयो भने सँगै फर्किनुपर्छ।
ए आउनु न, सँगै फर्किनुपर्छ।
ल सर यतिकै इन्ड गरौँ ल, अब पोडकास्ट अरे अब पहिलोचोटि लियो,
ल thank you, तपाईँलाई बेस्ट अफ लक पोडकास्टको लागि, राम्रो हुन्छ तपाईँको
जस भविष्य राम्रो छ भने त मेरो
भविष्य, एकदमै राम्रो छ सर क्यामेरामा।
यसरी होइन, यसरी बोल्दा त राम्रो छैन, त्यसो भने म छोड्छु जब यो अब।
होइन ठिक छ नि।
ल।